आदरणीय दर्शकवृन्द, डिस्कसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। अनि आज यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान अरुण सुब्बा आज हामी दार्जिलिङ नगरपालिकाको 23 नम्बर वार्ड अन्तर्गत शङ्कर ग्राममा हामी आएका छौँ। अनि आज यहाँका एउटा सयपत्री सेल्फ हेल्प ग्रुपले एउटा सम्वर्धनाको कार्यक्रम राख्नुभएको छ। अनि यसको निमित्त म अग्रिम हिमाली च्यानलको तर्फबाट सयपत्री एसएचजीका सम्पूर्ण टोलीलाई धेरै धेरै बधाई दिन चाहन्छु। सयपत्री सेल्फ हेल्प ग्रुपका कोषाध्यक्ष हुनुहुन्छ आदरणीय दिदी लक्ष्मी विश्व, अनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार, र फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु आजको कार्यक्रमको निमित्त।
नमस्कार, धन्यवाद धन्यवाद।
आज यो सयपत्री चाहिँ कहिले इस्टाब्लिस गर्नुभयो तपाईँहरूले?
हाम्रो 2018 20 मईमा चाहिँ हामीले सयपत्री एसएचजी नाम गरेर स्वनिर्भर दल चाहिँ हामीले गठन गरेको हो।
गर्नुभयो कि 18देखि अहिलेसम्म के कामहरू गर्न आउनुहुँदैछ तपाईँहरूले?
हजुर, हामीले अब घरमा गाउँघरमा हामी 10 जनाको मेम्बर हुन्छ, 10 जनाको मेम्बरमा एउटा दल बनिन्छ। अनि त्यसबाट हामीले पहिला चाहिँ सामाजिक कार्यहरू नै गर्छौँ, गाउँघरमा सफाइ अभियानहरू, सफाइ अभियान साथसाथै हामीले यो नेसनल ब्लड डोनेसन डेहरूमा पनि हामी भाग लिन्छौँ। साथै अब हामीले हेल्थ क्याम्पहरू जान्छौँ है, हामीले मनी ट्रस्टसँग पनि गरेको। अनि हामी यहाँ गाउँमा सफाइ अभियानहरू पनि गर्छौँ।
तपाईँहरू सामाजिक कार्यमै लागि पर्नु भएको छ अघि।
हजुर, लाग्नु परेको छ। हजुर, 10 जना हजुर।
यसमा टोटल मेम्बर्स कति हुनुहुन्छ अहिले दिदी? 10 जनाले।
अनि हाम्रो ग्रुप चलाउनुको लागि चाहिँ हामीले व्यवसाय गर्नुपर्छ है, त्यो पनि हामीले सेलरोटीहरू पोलेर भटमासको अचारहरू बनाएर हामीले केही रकमहरू पनि ब्याङ्कमा राख्ने गर्छौँ।
ज्यू ज्यू।
त्यसरी चाहिँ हामीले आफ्नो ग्रुपहरू चलाउँछ।
हुन पनि कुनै ग्रुप चल्नु लागि त एउटा सङ्ग्रहको त जरुरी पर्छ अघि दिदी।
हजुर हजुर
अनि आज एकदमै धेरै खुसी लाग्यो अघि तपाईँहरूले एउटा जुन चाहिँ सोसियल काम गरिरहनु भएको छ, त्यो सँगसँगै आज तपाईँहरूले जुन चाहिँ यस गाउँको मात्र गौरव नभएर हामी सम्पूर्ण दार्जिलिङको गौरव भन्न चाहन्छौँ है, लेफ्टिनेन्ट दीक्षा डोमा यलमल लेप्चालाई तपाईँहरूले जुन चाहिँ आज सम्वर्धना दिनु भइरहेको छ त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर। अब हाम्रो छोरी है दीक्षा डोमा लेप्चा, अब हिजो अस्तिसम्म हामीले सेन्ट रिजाको ड्रेसमा देखेको, त्यसपछि हामीले हेर्दा हेर्दै एकै क्षण मात्रै लाग्छ एनपीको ड्रेसमा देखेको है। तर अब हाम्रो ग्रुपमा हाम्रो गाउँमा यस्तो नानीहरू अब जन्मिनु अब एकदमै हामी गर्वको महसुस गरिरहेको छौँ है। उहाँले यति डरलाग्दो अब हाम्रो नाम अब त्यहाँ उच्च पारिदिएको हामीले महसुस गर्दछौँ होइन। अन्त हामीले सुन्यौँ उसकोबाट सबै कुरा सुन्दाखेरि चाहिँ एकदमै हाम्रो यहाँबाट नेपालीहरू चाहिँ हुँदैन है, त्यहाँनिर दार्जिलिङको हुँदैन, म एक्लै छु भन्दाखेरि चाहिँ अब यो क्षेत्रमा पनि हाम्रो नानीहरूले हासिल गर्दो रहेछ, कामहरू हुँदो रहेछ। हाम्रो नानीहरूले खालि काम पाउँदैन, फ्रस्ट्रेसन भयो, आमा बाउको कुराहरू त्यस्तै मात्र सुन्छौँ। अन्त योपालि चाहिँ हामी एकदमै खुसी छौँ कि अब हाम्रो नानीले लेफ्टिनेन्ट पद हासिल गरेर आउँदैछ, हामी नै त्यहाँ पुगेको जस्तो महसुस भइरहेको छ। अनि हामीले आज यो प्रोग्राम गर्नुको उयसमा चाहिँ हाम्रो अलिकति स्वार्थ के लुकेको छ भन्दाखेरि उहाँलाई हामीले एकदम सम्वर्धना दिने साथसाथै उहाँलाई देखेर अनुसरण गरेर हाम्रो आउने नानीहरू, हाम्रो स्टुडेन्टहरू, छोरी नानीहरूले चाहिँ यो क्षेत्रहरू अझै चुनोस् है, र यो क्षेत्रहरूमा पनि लागि परोस् र उहाँहरूको अलिकति आशा भरोसा बढोस् दीक्षालाई देखेर भनेर चाहिँ हामी एकदम गर्व महसुस गरेर आजको यो हामी 10 जना केटीहरूले मात्र सयपत्री एसएचजीले एउटा यो गर्ने जमर्को गरेको।
गर्नुभएको छ। अनि दीक्षालाई के भन्न चाहनुहुन्छ दिदी?
एकदमै धेरै धेरै बधाई है, शुभ आशिष, अनि अझै उहाँको पदोन्नति भएर जाओस् र अझै हामीलाई माथि हाम्रो शिर अझै उच्च पारिदियोस् है। हाम्रो गाउँ मात्र होइन, उसले हाम्रो दार्जिलिङलाई नै त्यहाँनिर चिनाएको छ होइन, त्यहाँनिर हामीलाई नै पुऱ्याएको महसुस गर्दछौँ। र अझै उहाँले चाहिँ उसको के भन्छ लाइफमा चाहिँ नराम्रो कुराहरू कहिले पनि नहोस्, एकदमै उसको सफलताले म चाहिँ कदम चुमोस् भनेर भन्न चाहन्छु।
दीक्षा डोमा लेप्चालाई यहाँका सयपत्री एसएचजीको तर्फबाट उहाँलाई सम्वर्धना जनाउन लागिरहनु भएको छ। अनि यहाँका समाजका प्रतिनिधिहरू, यहाँका गाउँलेहरू पनि आज दीक्षालाई उहाँकै घरबाट हलसम्म लाने एउटा निधो लिएर, एउटा उहाँहरूले निर्णय लिएर उहाँहरूलाई हामी देखिरहेका छौँ। र आउनुहोस्, यहाँ समाजका प्रेसिडेन्ट हुनुहुन्छ। दाजु नमस्कार, अहिले कस्तो फिल गरिरहनु भएको छ?
नमस्कार नमस्कार नमस्कार। एकदम खुसी, किनभनेदेखिलाई अब गाउँमा यसरी हामीले आफ्नो छोरीहरू जस्तो है लाई यसरी ठुलो पदमा देख्दा हामीलाई एकदमै खुसी लागेको छ। त्यसले गर्दा चाहिँ गाउँमा पनि यस्तो किसिमको है यसरी सबैलाई यसरी गर्नु पायो भने गाउँ पनि उन्नति भएर जाने, सबैलाई राम्रो हुन जाने। त्यसले गर्दा हामी गाउँले चाहिँ एकदमै खुसी छौँ, एकदम खुसी।
अनि दीक्षालाई के भन्न चाहनुहुन्छ?
मलाई हामी विशेष चाहिँ प्रथम कुरा दीर्घायुको हामी शुभकामना गर्छौँ, साथै यसरी नै अझै पोस्ट बढ्दै जाओस् अनि यसरी नै उसले आफ्नो आफूदेखि मुनिका साथीभाइहरूलाई बहिनीहरूलाई पनि यसरी नै उसको ऊ हेरेर चाहिँ उसले लान सकेको होस् भन्ने हामी त्यही कामना राख्छौँ।
शुभकामना सहित है। आशीर्वाद दिँदा एकदमै राम्रो गर्नु ल, एकदम राम्रो ल, पाउ पाएर एकदम तिमीलाई
फेरि फेरि यसरी नै राम्रो राम्रो शुभ कार्य भएर जाओस् हाम्रो नानी होइन, यसरी खुसी व्यक्त गर्नु पाउँ।
मजाले एकदमै गाउँको शोभा बढेको छ, एकदम हामी खुसी छौँ। कहाँ शंकर ग्राम भन्ने आज हामी त खुसी छौँ। हाम्रो नानीहरू छ ठुलो पदमा हामीलाई एकदम खुसी कुरा।
यसरी नै हामीलाई कुनै पनि कार्यक्रममा प्रमुख अतिथि चिफ गेस्टको अति नै आवश्यकता पर्न जान्छ। अनि आज हाम्रो निम्तोलाई स्वीकारेर हामी समक्ष हेड एन्ड होललाई प्रतिनिधित्व गर्दै कम्युनिटी डेभलपमेन्ट वर्कर हामी समक्ष हुनुहुन्छ, जसले दार्जिलिङको विभिन्न क्षेत्रहरूमा आफ्नो सामाजिक क्षेत्रमा अति नै ठुलो भूमिका निर्वाह गरिसक्नुभएकी आदरणीय सुनिता थापालाई हामी प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ र यहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह टक्राउँछु। Sunita Thapa on behalf of Head and Hall Darjeeling र यहाँ हाम्रा आजका प्रमुख अतिथि हुनुहुन्छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। आफ्नो श्रीमान CISF अनि उहाँ भारतवर्षको विभिन्न प्रान्तहरूमा आफ्नो ड्युटीमा उहाँ व्यस्त थिए, तर त्यस समय उहाँको आमाले दीक्षालाई पढाइको क्षेत्रमा होस् या नैतिक क्षेत्रमा होस् उहाँलाई सहयोग दिने ती आमा अनि ती बाबालाई प्रथम हामी मञ्चमा निम्ताउन चाहन्छौँ। सर्वप्रथम उहाँका आदरणीय पिता श्री वाङछेरिङ लेप्चालाई म मञ्चमा निम्ताउँछु। साथसाथै उहाँका आदरणीय आमा श्रीमती प्रेरणा लेप्चा यहाँहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह टक्राउँछौँ। यहाँलाई धेरै धेरै बधाई। आदरणीय पिता वाङछेरिङ लेप्चा अनि माता श्रीमती प्रेरणा लेप्चालाई पनि आसन ग्रहण गरिदिने हामी आग्रह टक्राउँछौँ। अनि अब हामी मञ्चमा निम्ताउँछौँ हाम्रा लेफ्टिनेन्ट, जसले आफ्नो प्रारम्भिक शिक्षा सुखिया पोखरीको सेन्ट मिलारपाबाट उहाँले सुरु गर्नुभयो। त्यसरी नै आफ्नो माध्यमिक अनि एचएसको शिक्षा उहाँले सन्त तेरेजा उच्चतर माध्यमिक विद्यालयबाट लिनुभयो अनि आफ्नो ग्रेजुएसन उहाँले सेन्ट जोसेफ कलेजबाट लिनुभयो।
अनि उहाँले आज सानो उमेरमा नै ठुलो उपलब्धि हासिल गर्नुभएको छ। हाम्रो एउटा गोर्खे चेली छोरी हाम्रा सगौरव लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चा, यहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिने आयोजक समितिको तर्फबाट आग्रह टक्राउन चाहन्छु। यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा पनि हामी दिन चाहन्छौँ। हाम्रो सेल्फ हेल्प ग्रुपलाई सहयोग दिइरहनुहुने श्रीमती ध्रुव शेर्पा, यहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हामी आग्रह टक्राउँछौँ। श्रीमती ध्रुव लेप्चा अभिन्न अङ्ग हुनुहुन्छ, यहाँलाई पनि न्यानो स्वागत जनाउँछौँ। यसरी नै लाली गुराँस सेल्फ हेल्प ग्रुपबाट श्रीमती बसन्ती लेप्चा, यहाँलाई पनि हामी स्वागत जनाउँदै मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह टक्राउँछौँ। श्रीमती बसन्ती लेप्चा लाली गुराँस सेल्फ हेल्प ग्रुपबाट हुनुहुन्छ यहाँ, अनि यहाँले पनि धेरै सहयोग गर्नुहुन्छ आफ्नो सेल्फ हेल्प ग्रुपलाई। यसरी एएलएफ एरिया लेभल फेडरेसनबाट सभानेत्री श्रीमती फतिमा मोती उपस्थित हुनुहुन्छ भने यहाँलाई पनि अघि आइदिनु हुन म आग्रह टक्राउँछु र यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै सचिवा बिन्दु प्रधान, आदरणीय बिन्दु प्रधान, यहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आयोजक समितिको तर्फबाट म आग्रह टक्राउन चाहन्छु। अनि आज विशिष्ट अतिथिको रूपमा हामी समक्ष कृपा फाउन्डेसनबाट पनि हाम्रा काउन्सिलर आउनुभएको छ, जसले पछिबाट नानीहरूलाई एउटा जनचेतनाको निमित्त आगामी दिनहरूमा हामीले के कस्तो कार्यहरू गर्नुपर्छ भन्ने उद्देश्य लिएर हाम्रो निम्तोलाई स्वीकारेर उहाँ आइदिनु भएको छ। हाम्रा कृपा फाउन्डेसनका काउन्सिलर आदरणीय भाइ कुणाल देवानलाई पनि हामी मञ्चमा निम्ताउँछौँ। अनि सेल्फ हेल्प ग्रुपले अति नै राम्रो निर्णय लिनुभएको छ, तपाईँलाई थाहा छ। यसपालो हामीले स्वच्छ भारत अभियानलाई मनन चिन्तन गर्दै प्लास्टिक मुक्त क्षेत्र हामीले बनाउनु छ अनि हाम्रो पहाडकी रानी दार्जिलिङबाट पनि प्लास्टिकलाई हामीले हटाउनुपर्छ भन्ने एउटा उद्देश्य सयपत्री सेल्फ हेल्प ग्रुपले पनि लिनुभएको छ। अनि आज हामीले कुनै प्रकारको खदाहरू प्रयोग गरेको छैनौँ। खदामा पनि नाइलनहरू हुन्छ, तपाईँलाई थाहा छ, अनि यसले प्रदूषणमा ठुलो असर पारिरहेको छ। त्यसर्थ आज दिदीबहिनीहरूले यो एउटा उद्देश्य लिनुभएको छ, हामी हाम्रा अतिथिहरूलाई एउटा फुल दिएर स्वागत जनाउनेछौँ अनि उहाँहरूलाई एउटा ब्याज जो हाम्रा दिदीबहिनीहरूले आफ्नै हातले बनाउनु भएको छ, यो एउटा फुलको ब्याज लगाएर नै उहाँहरूलाई स्वागत जनाउने क्रममा अघि राखेको छौँ।
स्थानीय शङ्कर ग्राम सार्वजनिक भवनमा हाम्रो पहाडकी छोरी भारतीय सैनिक दल लेफ्टिनेन्ट सुश्री दीक्षा डोमा लेप्चालाई सम्वर्धना एवं शुभकामना दिन खातिर स्वनिर्भर दल सयपत्रीद्वारा आयोजित यस कार्यक्रममा आजको दल कार्यक्रममा सयपत्रीद्वारा आयोजित यस कार्यक्रममा आजको प्रमुख अतिथि, सर्वप्रथम हाम्रो अतिथि हुनुहुन्छ आजको लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चा। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। तपाईँको अनुपस्थितिमा यो कार्य सम्भव रहने थिएन र तपाईँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। उहाँलाई हामी धेरै धेरै आशीर्वाद दिँदै आजको यस कार्यक्रममा, सम्वर्धना कार्यक्रममा आन्तरिक हृदयदेखि स्वागत जनाउन चाहन्छु। हुन त मैले सर्वप्रथम हाम्रो सभापति महोदयको मैले अनुमति लिनुपर्ने थियो, क्षमा माग्दै। अनि स्वागतको दोस्रो क्रममा मैले हाम्रो आजको सभापति चन्द्रहाङ सुब्बाज्यूलाई सधैँ उहाँले हाम्रो एसएसजीलाई यति साह्रो सपोर्ट गर्नुहुन्छ, यति साह्रो सहायता गर्नुहुन्छ कि जति बजे पनि जहिले पनि उहाँले हामीलाई समय दिनुहुन्छ र हाम्रो कतिवटा सल्लाहहरू सुनिदिइरहनुहुन्छ अरू बेला पनि है। र उहाँलाई पनि आजको यस हामीले गरेको जानी नजानी गरेको यस सम्वर्धना कार्यक्रममा उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ र उहाँलाई पनि हामी आन्तरिक हृदयदेखि स्वागत जनाउन चाहन्छु। हाम्रो आजको प्रमुख अतिथि एडेन हलबाट सुनिता मिस आउनुभएको छ। उहाँले सधैँ हाम्रो सयपत्री एसएसजी लगायत अन्य हाम्रो 23 नम्बर वार्डमा जति पनि एसएसजी ग्रुपहरू छ उहाँले एकदमै सहायता गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, यसो गर्नुपर्छ त्यसो गर्नु, एसएसजी किन खोलिएको, के कारण हो, अनि सामाजिक कार्यप्रति यति साह्रो हामीलाई झुकाउ हाम्रो सामाजिक कार्यप्रति बनाइदिनु भएको छ र उहाँलाई पनि हामी आजको कार्यक्रममा उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ र उहाँलाई पनि हामी यस कार्यक्रममा आन्तरिक हृदयदेखि स्वागत जनाउन चाहन्छु। त्यस पश्चात हाम्रो 23 नम्बर वार्डका सम्पूर्ण एसएसजी ग्रुपलाई स्वनिर्भर दललाई लिएर एउटा सङ्घ गठन भएको छ है। त्यसलाई चाहिँ एलएफ भन्छ, एरिया लेभल फेडरेसन भन्छ। उहाँबाट पनि हाम्रो सदस्य साथै पदाधिकारीगण आउनुभएको छ। फतिमा मोती दिदी साथै हाम्रो बिन्दु प्रधान दिदी बहिनी आउनुभएको छ। उहाँहरू लगायत सम्पूर्ण सदस्यलाई हामी आजको कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। अनि उसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कृपा फाउन्डेसनबाट हाम्रो भाइ आउनुभएको छ, सर आउनुभएको छ, कुणाल देवान सरलाई पनि आजको कार्यक्रममा हामी आन्तरिक हृदयदेखि स्वागत जनाउन चाहन्छौँ। उसरी नै हाम्रो चारवटा एसएसजी ग्रुप छ यहाँ शङ्खग्राममा, सयपत्री, लालीगुराँस, सागरमाथा अनि सहयोग। उहाँहरूले अस्तिदेखि नै हामीलाई एकदमै सघाउ पुऱ्याइराख्नु भएको छ है। उहाँले फिजिकल्ली मेन्टल्ली सबै कुरोमा हामीलाई सघाउ पुऱ्याइराख्नु भएको छ। यो डेकोरेसनहरू गर्नुमा उहाँले धेरै साथ दिनुभयो। हाम्रो भाइहरूले सँग मिलेर सँगसँगै काम गर्नुभयो र उहाँहरूलाई पनि आजको कार्यक्रममा एकदमै आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। अनि मैले छोडेँ है, त्यति जान्दिनँ म, यस्तो सम्भाषणहरू दिने मलाई अभ्यास छैन, तरै पनि मैले तलमाथि चाहिँ हुँदैछ, कसलाई पहिला गर्नुपर्ने कसलाई पछि गर्नुपर्ने त्यो चाहिँ तलमाथि हुँदैछ है। र सम्पूर्णलाई समग्रमा सबै उपस्थित हाम्रो दिदीबहिनी जति पनि बाजे बोजूहरू आउनुभएको छ, हाम्रो दीक्षा कस्तो भइन् त लेफ्टिनेन्ट भएपछि है, जति ड्रेसमा देखेको स्कुलको युनिफर्ममा देखेको नानी कस्तो चाहिँ भइन् भनेर उहाँलाई हेर्न आउनुहुने हाम्रो सम्पूर्ण दिदीबहिनी बाजे बोजू जो पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो आयोजक समितिको तर्फबाट आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। यदि स्वागतको क्रममा कसै पनि छुट्न गए मलाई माफ गरिदिनुहोस्। मैले कुनै के अरे त्यो नाम लिन नचाहेर तपाईँहरूलाई यहाँनिर लिन नचाहेर चाहिँ होइन, तर म धेरै नर्भस भएकी कारणले गर्दाखेरि मैले बिर्सन सक्छ, मबाट छुट्न सक्छ र तपाईँहरूलाई चाहिँ म माफी चाहन्छु। अब मलाई स्वागत भाषण दिनु भनेर भनेपछि है, स्वागत भाषणमा मैले के गर्नुपर्छ के बोल्नुपर्छ त्यो चाहिँ मलाई त्यति पारा छैन, तर म अब यो माइकको अगाडि आएँ र दीक्षालाई पनि अगाडि देख्दाखेरि चाहिँ म दुई चार शब्द चाहिँ दीक्षाको निम्ति भन्न चाहन्छु है। दीक्षा सानोदेखि हामीले देखेको लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चालाई चाहिँ हामीले सानो युनिफर्म लगाएर सेन्ट ट्रिजाको स्कुलमा युनिफर्म लगाएर हिँडिरहेको हामीले देखेको, साथसाथै एनपी कलेज गइन् है। त्यसपछि यो एनपी कलेजको ग्यापमा उहाँले जब ग्रेजुएसन दिनुभयो नि है, त्यहाँदेखि जुन चाहिँ ग्याप हुन्छ, छुट्टी हुन्छ, त्यो समय चाहिँ उहाँले हाम्रो ग्रुपसँग आमाको साथीहरूसँग चाहिँ धेरै समय बिताउनु भयो क्या त। पढ्नु पनि हुन्थेछ, अब अहिले सम्झिँदा चाहिँ उहाँ पुरा पढ्नु हुन्थेछ, तर हामी उसको घरमा जाँदा पढ्दै गरेको एकदम पावरवाला चस्मा लगाएर पढेको पढेको पन्नाहरू पल्टाएर पढेको हामीले कहिले पनि देखेन है। हामी जाँदाखेरि फेरि आन्टी भनेर आउनुहुन्थ्यो है। अनि कम्ती बोल्छ दीक्षा, एकदमै कम्ती बोल्ने, खालको क्यारेक्टरको, साह्रै हाहाही उत्ताउलो, उहाँलाई जोक्सै भने पनि ढिलो हाँस्ने खालको प्रवृत्तिको हुनुहुन्छ क्या। अब एकदम छिट्टो उहाँले कुरा बुझ्दैन थियो जस्तो लाग्छ है। अनि त्यस्तो प्रवृत्तिको छोरी एकदम हामीसँग समय बिताउनु भयो क्या। त्यति बेला चाहिँ हामीलाई केही पनि थाहा थिएन, आर्मी नर्सिङ के हो, लेफ्टिनेन्ट पद के हो, केही पनि थाहा थिएन। तर 2-4 दिन हामीसँग हिँड्दाखेरि चाहिँ उसले आफ्नो ड्रिम्सहरू बतायो क्या, मलाई चाहिँ यो फिल्ड मनपर्छ भन्दाखेरि चाहिँ हामी छक्क पऱ्यौँ है, यस्तो पनि हुन्छ भनेर भने। अब हामी त्यति साह्रो लाटा रहेछौँ क्या, यस्तो पनि हुन्छ दीक्षा भन्दाखेरि हुन्छ त आन्टी, म त त्यसमा जानु पाइनँ भने चाहिँ म अरू केही पनि गर्नु सक्दिनँ भन्छ। तिमीले यत्रो साइन्सबाट तिमीले पास गरेको छौ, तिमी जुनै पनि फिल्डमा जानु सक्छौ भने म जाँदै जाँदिनँ, जानु नै सक्दिनँ, मलाई इच्छै छैन। अब उसको आफ्नो ड्रिम, आफ्नो लक्ष्यप्रति ऊ यति साह्रो दृढ थियो क्या। अब अनि हामीले पनि भन्थ्यो कि तिम्रो यो ड्रिम्स पुरा हुन्छै हुन्छ नानी, तिमीले कोसिस गर्दैछौ, हुन्छै हुन्छ नि। हामीले पनि कतिवटा ठाउँमा क्या हुन्थ्यो, भित्रबाट यो नानीको यो चाहिँ पुरा हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो क्या। अनि त्यो त्यतिकै चलिरहेको थियो र 17को आन्दोलनमा पुरा नेटहरू बन्द भइरहेको बेलामा अचानक खबर आयो उहाँलाई है कि मेरो त नाम आयो, तेरो नाम आयो कि आएन भनेर। हेर्नुहोस्, म यति भन्नु चाहन्छु कि जब मान्छेले इच्छा राख्छ नि, ब्रह्माण्डले नै अब भन्छ नि युनिभर्सिटीबाट नि युनिभर्सल्ली उहाँलाई चाहिँ के गर्छ भन्छ, सपोर्ट गर्छ भन्छ नि आफ्नो सपना पुरा गर्नु। त्यो चाहिँ मैले एकदम महसुस गरेँ है, ब्रह्माण्डले नै उहाँलाई क्या तयारी पार्छ, त्यो सिचुएसनहरूमा उहाँलाई लाँदो रहेछ भन्ने थाहा पाएँ। अब त्यस्तो आन्दोलन चलिरहेको बेलामा अचानक नेटहरू खुल्ला हुँदाखेरि चाहिँ उहाँलाई एउटा कल आयो कि मेरो नाम आयो, तेरो आयो कि आएन भन्दाखेरि त कस्तो हुन्छ, मुटु ढुकढुक हुन्छ कि हुँदैन लु भन्नुहोस् त। एकदम त्यो फिल्डमा पनि हामी त्यो समयमा पनि हामी दीक्षासँगै थियौँ है। र दीक्षाले मेरो नाम आयो कि आएन भनेर इन्क्वायरी गर्दा आयो आयो भने तिम्रो आउँछ आउँछ नसोच, उहाँले फोन गर्दाखेरि त्यहाँ लिस्टमा चाहिँ छ भने हेर्नुहोस्, त्यत्रो दिनको स्ट्राइक बन्द चलिरहेको उहाँको त्यो खबर आउनुको निम्ति मात्र पनि अब खोलिएको जस्तो क्या। अब आफ्नो यसरी सपनाहरूलाई चाहिँ एकदम दिमागमा राखेको छ, मनमा राखेको छ भने चाहिँ त्यसलाई चाहिँ इच्छा चाहिँ भगवान्ले पुरा गरी नै दिनुहुँदो रहेछ। तर उहाँको मेहनत हो र पनि उहाँमा के हुँदो रहेछ, भगवान्प्रतिको एउटा आशिष पनि उहाँले पाउनुभयो क्या। त्यहाँबाट उहाँ जानुभयो, गएपछि चाहिँ हामीले धेरै मिस गऱ्यो क्या, राम्रैको लागि गयो, हामी पुरा खुसी भयो, खुसीको आँसुहरू झऱ्यो। र हामीसँगै हिँड्ने केटी त्यसरी जाँदाखेरि छुटिँदाखेरि हामीलाई अलिकति उयो लाग्थ्यो क्या। फेरि दीक्षाको एउटा गुण के छ भन्दाखेरि अब सानो केटी हो नि, हामीभन्दा त 3 डबल गुणा अब कम्ती उमेरको केटी हो, तर पनि उसको बात जहिले पनि हाम्रो लेभलबाट झरेर बात मार्नुहुन्छ क्या त। हामीले उहाँले भनेको कुरा कति त हामी बुझ्दैनौँ, हामीले भनेको कुरा पनि उहाँले बुझ्दैन, एउटा जेनेरेसन ग्याप जस्तो हुन्छ। तर पनि ऊ हाम्रो लेभलमा झरेर जहिले पनि हामीले बुझ्ने हिसाबले बात मार्नुहुन्छ र चाहिँ यत्रो सानो नानीसँग चाहिँ हामी साथी साथी जस्तो भइरहेको थियौँ। र दीक्षा जाँदाखेरि हामी ग्रुपमा धेरै के यस्तो अलिकति आँसुहरू पनि झरिहाल्थ्यो दीक्षाको कुरा गर्दाखेरि, एकदम साथी छुटेको जस्तो भयो। 4 वर्ष पछि पछि बानी भयो। र दीक्षाले नि त्यो सपना फर्स्ट देखायो कि आर्मी नर्सिङ यस्तो हुन्छ भनेर हामीलाई सपना देखायो है, त्यो क्षेत्र चिनायो। त्यसले 4 वर्ष एक्स्ट्रा के भन्छ उसको ट्रेनिङ भयो नि, 4 वर्षको ट्रेनिङमा ऊ जतिपल्ट पनि छुट्टीमा आयो कि सबै बात सेयर गर्थ्यो हाम्रो दीक्षा छोरीले चाहिँ सबै बात आमाको साथीहरूसँग हामीसँग बात सेयर गर्थ्यो कि यहाँ यस्तो डिसिप्लिन हुन्छ, यस्तो प्रकारको हाम्रो ग्राउन्ड यस्तो छ, क्लासरुम यस्तो हुन्छ, मेस यस्तो हुन्छ, हामीलाई लेफ्टिनेन्टको ट्रेनिङ यसरी सुनाउँछ, सिकाउनुहुन्छ र टेबल म्यानरहरू यस्तो हुन्छ भनेर उहाँले सबै कुरो भन्दाखेरि त मनको उडान भन्छ नि, मनको उडानमा चाहिँ हामी कलकत्ताको त्यो ट्रेनिङ सेन्टर उहाँले गरेको नि हामी पुगिसकेको छौँ क्या त। अब उहाँले देखाइसक्नु भएको छ, उहाँको आँखाले हामीलाई चाहिँ नि त्यहाँ देखाइसकेको छ। र हामी चाहिँ त्यो क्षेत्रप्रति यति साह्रो प्रलोभन भएको छौँ कि अब यति साह्रो मनपर्छ क्या। अब दीक्षाले गर्दाखेरि म यस्तो खालको फिल हुन्छ कि मेरो उमेर नि अब आधी घटेको जस्तो लाग्छ दीक्षालाई देख्दा क्या। अब म पनि सायद त्यो लेफ्टिनेन्ट हुन्थ्यो होला भन्ने काहीँ काहीँ इच्छाहरू जाग्छ। र छोरी दीक्षालाई धेरै धेरै बधाई दिन चाहन्छु है। हामीलाई त्यस्तो फिल हुन्छ क्या अब दीक्षालाई देख्दाखेरि, हामीलाई थाहा छैन होइन, हाम्रो नानीहरूलाई केही पत्तो छैन र यो क्षेत्र पनि हाम्रो के रहेछ हुन सक्दो रहेछ, हामी अफिसर भएर दीक्षा दिदी भयो भने हामी किन सक्दैनौँ भनेर चाहिँ उहाँहरू पनि यो क्षेत्रमा जाओस्। र हाम्रो दीक्षाले कुरा गर्छ कि त्यहाँनिर नेपाली अनुहारहरू हेर्नु म यति साह्रो तर्पिन्छु, नयाँ ब्याजहरू आउँदा कतै दार्जिलिङको छ कि भनेर म सर्च गर्छु हेर्छु भनेर भन्दाखेरि चाहिँ अब लाग्छ कि हाम्रो यो चाहिँ दीक्षा एक्लै भयो, त्यहाँदेखि फेरि ग्याप नहोस् जस्तो लाग्छ। र हाम्रो नानीहरू धेरै छोरी नानीहरू त्यहाँ पुगोस्, धेरै छोरी नानीहरूलाई लेफ्टिनेन्ट भएको नानीहरूलाई हामीले फेरि सम्वर्धना गर्नु तपाईँ अफिसर हुन्छ नि, हुनुभएको छ र तपाईँ अफिसर हुनुको क्वालिटी तपाईँको कहाँबाट आयो भन्दाखेरि चाहिँ तपाईँको माताबाट आएको छ है। हामीलाई महसुस हुन्छ कि दिदीमा आमा, दिदी प्रेरणा, दिदी प्रेरणा लेप्चा जो आमा हुनुहुन्छ, उहाँमा एउटा अफिसर हुने एउटा क्वालिटी छ है, कमान्डिङ खालको हुनुहुन्छ, उहाँले सबलाई नेतृत्व गर्ने उहाँकोमा एउटा क्वालिटी छ। तर उहाँ कमान्डिङ हुनुहुन्छ, नेतृत्व गर्ने हुनुहुन्छ भन्दैमा त्यो आफूभन्दा के भन्छ लुता लाङ्ग्रालाई हेपेर बल प्रयोग गर्नु हुँदैन। उहाँले जो जहाँ सहायता गर्नुपर्ने छ, जहाँ दुःख परेको छ त्यहाँनिर म पुग्छु भन्ने उहाँले सोसियल एकदम सामाजिक मुख चाहिँ छुच्चो हुनुहुन्छ, तर उसले सही ठाउँमा उहाँले मुख छुच्चो पार्नु भएको छ क्या। तर डराउँछ नि त, त्यो मुख छुच्चो भएको अनुसारले मान्छे क्या अलिकति डर पनि राख्छ, डिसिप्लिनमा पनि आउँछ। र यो सबै क्वालिटी त्यो तपाईँको आमाकोमा छ। हाम्रो शङ्ख ग्राममा नि, शङ्ख ग्राम नाम चाहिँ नि दीक्षा डोमाको नामबाट पनि अब चिनिन थालिसकेको छ क्या। यो भिडियो अस्ति जुन न्युज आयो त्यहाँदेखि चाहिँ भन्छ कि तपाईँहरू त्यो गाउँको रहेछ है भन्दा यति साह्रो खुसी लाग्छ क्या। अब राम्रो कुरामा हामीले चिन्यौँ सधैँ। अब यहाँनिर ड्रग्स काउन्सिलिङहरू गर्नु आइरहेको छ। हाम्रो छोराछोरी कतिजना यस्तो नराम्रो कार्यतिर, यहाँको मात्रै होइन, हाम्रो पाहाडकै समाजको कुरा गरेको, पाहाडकै हाम्रो एरियाको कुरा गरेको, जहाँ चाहिँ अब हाम्रो नानीहरू लक्ष्यहीन भएर एकदम कुदी कुदाइ चाहिँ। हेर्नुहोस् तपाईँहरूलाई नि म यो भेटेको बेलामा नि यो मौका म भन्छु भन्छु, कुनै पनि हाम्रो नानीहरूले असम्भव कुरा छैन, म त मेरो सपना पुरा गरिदिनु, उसलाई त भगवान्ले साथ दिएको, यस्तो कुरा केही पनि होइन। मेहनत गर्नुहोस्, आफ्नो लक्ष्यलाई सही पक्रिनुहोस्। म इन्जिनियर हुन्छु त हुन्छु हुन्छु, मलाई कसरी कसले बनाउँदैन होइन, म पढ्छु अनि म डक्टर हुन्छु त म हुन्छु हुन्छु, मलाई कसले रोक्छ भन्ने खालको एउटा हिम्मत लिएर तपाईँहरू पढ्नुहोस्। र हाम्रोमा तिनजना त हाम्रो चारजना जस्तो त स्टारहरू भइसकेको छ। हाम्रो लेफ्टिनेन्ट हाम्रो दीक्षा डोमा लेप्चा, साथसाथै हाम्रो यहाँ अनुपम राणा भाइ छ, उहाँ भर्खरै अहिले ब्याङ्कर हुनुभएको छ। साथसाथै हाम्रो अनिसा प्रधान जो नानी अहिले एयर होस्टेस गरिराख्नु भएको छ। अनि साथै भर्खर योपालि हो भने उसले ग्रेजुएसन पनि गरेको छैन, सानो छोरी हाम्रो सलोनी सार्की, उहाँ भर्खरै मात्रामा एयर होस्टेस भएर जानुभएको छ है। अब यसरी हाम्रो फुलबारीमा, हाम्रो बगैँचामा चाहिँ राम्रो राम्रो फुलहरू फुलिरहेको छ र यो फुलको गुच्छा चाहिँ हामी धेरै मात्रामा देख्न चाहन्छौँ, आशा छ। अब हेर्नुहोस्, तपाईँहरू मातापिताहरू आउनुभएको छ, म दुई शब्द तपाईँहरूलाई पनि भन्छु, आफ्नो नानीहरूलाई यस्तो डरलाग्दो डरलाग्दो कुराहरूमा नगर्नुहोस्, सपोर्ट नदिनुहोस् है। हुन्छ नि, हाम्रो आमा बाउले चाहिँ नि यस्तो गर्नु थालेको छ कि पोलिटिकल रिलेसन राम्रो भयो भने मात्र हाम्रो नानीहरूले काम पाउँछ भनेर चाहिँ हाम्रो मानसिकता चाहिँ कसको भइसकेको छ, पहिला मातापिताको भइसकेको छ। किन भन्दाखेरि चाहिँ यस्तो रिस्की कामहरू गर्छ हाम्रो नानीहरूले कि काम पाउनेको चक्करमा नानीहरू भर्खर 11 पढ्दैछ, 12 पढ्दैछ, उनीहरू पोस्टरहरू टाल्नु जान्छ इलेक्सनको टाइममा। यो प्लिज नगरिदिनुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँलाई नि इलेक्सनमा त्यो लान्छ नि पोस्टर टाल्नु, तपाईँको भविष्यको लागि लगेको होइन त, तपाईँलाई इन्जिनियर बनाउनु, तपाईँलाई डक्टर बनाउनुको लागि लगेको होइन, उनीहरूको वर्तमान रोटी सेकाइको लागि लगेको हो। नेताहरूले पनि भन्नुपर्छ कि बिलो 18 इयर्स मेरो कुनै पनि जुलुसमा मैले नानीहरू देख्नु नपरोस् भनेर उहाँहरूले पनि एउटा नियम राखिदियोस् मलाई जस्तो लाग्छ। किनभने हामीले लानै पर्छ, नानी पठाउनै पर्छ, म गइनँ भने मेरो छोरा जानै पर्ने अवस्थामा हाम्रो समाजहरू आइसकेको छ। यति डरलाग्दो हेर्नुहोस्, पोलिटिकल हाम्रो उयसतिर जाँदाखेरि झडप हुनसक्छ, डान्समा नृत्यमा नेताले जित्यो अरे बोकेर आउँछ, टेपहरू बोकेर नाच्दै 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 आउँछ हाम्रो नानीहरू है। कुनै ठाउँ झडप हुनसक्छ, पटेका पड्काउँछ, त्यो पटेकामा एक्सिडेन्ट भएर आफै के हुन्छ, घायल पनि हुनसक्छ, आफ्नो आँखाहरू अङ्गहरू बिग्रिनु सक्छ। यस्तो खालको डरलाग्दो कामहरू हाम्रो नानीहरूले गर्नु थालेको छ। जबकि हाम्रोमा एउटा ज्वलन्त उदाहरण छ, हाम्रो छोरी दीक्षा डोमाले कसैको एउटा पोस्टर नबोकी, कसै नेतालाई नमस्ते नगरिकन, उहाँको मातापिता उहाँको घरमा नगइकन उहाँले यो यत्रो ठुलो पद उहाँले हासिल गर्नु सक्नुभयो भने हामी किन पोस्टर टाल्नु, किन जुलुस जानु, किन हामी त्यसरी भिडमा पस्नु? यस्तो डरलाग्दो डरलाग्दो नानीहरूलाई थाहा छैन नि, त्यहाँनिर झडप भयो भने पुलिस हुन्छ। अहिले हरेक क्षेत्रमा सिसी क्यामेराहरू भइरहेको छ होइन। हाम्रो नानीहरूले एकपल्ट पुलिस केस भयो भने उहाँहरूले काम पाउनेपट्टि कति डरलाग्दो साह्रो पर्छ होइन। हामीले चोखो, एकदम चोखो बनाएर हाम्रो फुलबारीको फुलहरू हो नि, हामीले झारहरू उखाल्नुपर्छ। यति बेला हामीले झारहरू उखालेर उनीहरूलाई के गर्नुपर्छ, स्याहार्नुपर्छ। तपाईँहरूले एउटा पालको लागि, आफ्नो भत्कीको ढिस्काना बनाउनुको लागि नानीहरूलाई पटक्कै नपठाउनुहोस् जुलुसतिर। मेरोबाट एकदम आन्तरिक हितबाट तपाईँहरूलाई रिक्वेस्ट जनाउन चाहन्छु। आजको यो सभा भाषण यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
अनि आज मेरो छोरालाई पनि यहाँ एसएसजी ग्रुप विशेष लक्ष्मी दिदी अनि प्रेरणा दिदीले निम्ताइदिनु भयो। अनि म आग्रह गर्छु तपाईँहरूले मेरो नानी, मेरो छोराको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनुराग कालीकोटे। र नानी अनुराग कालीकोटेलाई पनि हामी त होइन, दिदी बहिनीले यहाँलाई पनि यो ब्याच अर्पण अनि फुल दिएर स्वागत जनाउनेछ। अनि अनुरागको पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। अनि यहाँको च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिने म आग्रह गर्दै अब मलाई त हिमाली च्यानल मार्फत देखि नै रहनु भएको छ, सायद म ज्यादा अघि आएकोले गर्दा वाक्क पनि लाग्छ होला मेरो अनुहार हेर्दा अघि, तर मलाई हिमाली च्यानलमा उभ्याउने हाम्रा एक अभिन्न अङ्ग हाम्रो क्यामराम्यानको ठुलो भूमिका हुन्छ। उहाँ पर्दा पछाडि बसेर काम गर्ने गर्छ। अनि आज हाम्रा हिमाली च्यानलका एक बेजोड पत्रकार साथै क्यामराम्यान पनि हामी समक्ष हुनुहुन्छ, आदरणीय भाइ अरुण सुब्बालाई पनि एकचोटि जोरदार ताली बजाइदिनु आग्रह गर्छु। अरुण एकछिन उभिनु होला। मलाई सधैँ तपाईँहरूले टिभीमा देख्नुहुन्छ, तर हाम्रो अरुण चाहिँ पर्दापछि बसेर उहाँले हिमाली च्यानललाई सहयोग गर्नुहुन्छ।
Today I am going to say few lines about women's power. What can be more sweeter than a cherry on a cake? Daughters are just the same. Women in time have done so much. They have broken down stereotypes, gave out to the world and have achieved so much. Women have been able to remarkable impact in our society. Women like Sarojini Naidu, Kalpana Chawla, Indira Gandhi, Rani Lakshmi Bai and many others have contributed and achieved so much. Today I would like to appreciate Ms. Diksha for her achievement. So she has become a lieutenant. She has now been an inspiration to many of us. Her dedication towards education has become fruitful. Thank you.
दीक्षा डोमा लेप्चालाई हामी सम्मान जनाउन लागिरहेछौँ अनि यहाँको सम्वर्धना पत्र पठन गरिदिनु हुन म यो डाइसमा नानी रेशमा लोहारलाई आइभरि आफ्नो सम्वर्धना पत्र पठन गरिदिनु हुन आग्रह टक्राउँछु।
नमस्ते सबैजनालाई है, गुड आफ्टरनुन। अनि म अनिल मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो मञ्च मलाई सम्वर्धना पत्र पढिदिनु भनी मलाई सुम्पिदिनु भयो। बिफोर that दीक्षालाई मैले सानैदेखि चिनेको है, हामी सँगै स्कुल जान्थ्यौँ। ऊ मभन्दा ओन्ली वान ब्याच जुनियर, म ओन्ली वान ब्याच सिनियर। धेरै वर्ष हामी सँगै पढ्यो सेन्ट ट्रिजा, अलिकति खालि अघि पछि भएर पढ्यो। अन्त उसलाई म आफ्नो तर्फबाट अलिकति thank you दिन चाहन्छु बिफोर I read this सम्वर्धना पत्र। To our dear most Diksha बहिनी, words cannot express how much we are happy and proud of your achievement. You have given one more identification to our most beloved, beautiful Darjeeling as you have presented yourself as a lieutenant today. And we will never get tired of being thanking you and be proud of you. Thank you so much for this achievement. You are a truly dedication, inspiring for so many people who is seated around here. Thank you so much once again, and we will proud of you always. सयपत्री SHG शंकर ग्राम, वार्ड नम्बर 23, दार्जिलिङ, सम्वर्धना पत्र।
सेवामा सादर समक्ष सुश्री दीक्षा डोमा लेप्चा, शंकरग्राम वार्ड नम्बर 23 दार्जिलिङ। महाशय, सर्वप्रथम सयपत्री एसएचजी शंकरग्राम वार्ड नम्बर 23 दार्जिलिङको पक्षबाट हजुरलाई हार्दिक बधाई एवं शुभकामना। यहाँले सानै उमेरमा ठुलो सफलता हासिल गर्नुभयो। श्रद्धेय माता प्रेरणा लेप्चा अनि पिता वाङ छिरिङ लेप्चाको कोमल कोखबाट 9 मार्च 1995मा पुलुङदुङ लेप्चा गाउँ सुखिया पोखरी दार्जिलिङमा जन्मग्रहण गरेर आज दार्जिलिङवासीको नामलाई हिमालको चुचुरामा पुर्याउनुभयो। हाम्रो जातिको मान सम्मानलाई उच्च स्थानमा राख्नुभयो। नर्सिङ कलेज इस्टर्न कमान्ड हस्पिटल कलकत्ताबाट अध्याय पुरा गरेर भारतीय सेनामा लेफ्टिनेन्ट पदमा नियुक्ति भई गोर्खेहरूको खुकुरी वीर मात्र होइन, कलम वीर पनि हुन्छ भनी ज्वलन्त उदाहरण दिनुभयो। तपाईप्रति हामी सदैव गर्व रहनेछौँ। आज सयपत्री एसएचजीको पक्षमा यहाँलाई सम्मान जनाउन पाउँदा हाम्रो छाती गर्वले फुलेका छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल भविष्यको कामना गर्दै यस सम्वर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। शुभकामना सहित सभापति प्रेरणा लेप्चा, सचिव सुजाता प्रधान, कोषाध्यक्ष लक्ष्मी विश्व। अनि म हाम्रै गाउँको सयपत्री एसएचजी ग्रुपको सचिव सुजाता प्रधानज्यूलाई यहाँ मञ्चमा निम्ताउँदछु ताकि यो सम्वर्धना पत्र उहाँको बाहुलीबाट हाम्रो बहिनी लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चालाई प्रदान गरिजाओस् भनी। उहाँ यहाँ मञ्चमा आउनु सक्नुहुँदैन किनकि उहाँ अलिक बिरामी हुनुहुन्छ है, क्यान्सर पीडित हुनुहुन्छ। उहाँ अहिलेसम्म क्यान्सरसँग लडिरहनु भएको छ। त्यही भएर आन्टीलाई म मञ्चमा निम्ताउँदिनँ।
हाम्रा नानी रेशमालाई धन्यवाद दिन चाहन्छु र आज यो सम्वर्धना पत्र सयपत्री सेल्फ हेल्प ग्रुपका सचिवा श्रीमती सुजाता प्रधानको बाहुलीबाट हामी हाम्रा लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चालाई प्रदान गरिरहेका छौँ। अनि म चाहन्छु तपाईँहरूले एकचोटि श्रीमती सुजाता प्रधानलाई पनि जोरदार ताली बजाइदिने म आग्रह गर्छु। र मैले भर्खरै मात्र सुने उहाँ क्यान्सर जस्तो यति ठुलो रोगसँग जुझिरहनु भएको छ, तर उहाँले आफ्नो आत्मबललाई कहिले पनि कमजोर बनाउनु भएको छैन रहेछ। आज यस मञ्चमा उहाँ एकदमै दरिलो भएर आएर हाम्रो लेफ्टिनेन्टलाई उहाँले एउटा सम्वर्धना दिइरहनु भएको छ। र म भगवान्सँग कामना गर्छु हाम्रो दिदी सुजाता प्रधानको चाँडो निको चङ्गाइको पनि म भगवान्लाई कामना गर्छु अनि यहाँको सुस्वास्थ्यको पनि हामी चाँडै निकोको पनि हामी भगवान्लाई कामना गर्छौँ। अनि यहाँले जुन चाहिँ यति ठुलो रोगसँग लडेर पनि आफूले कहिले पनि हरेस खानुभएको छैन, एउटा उदाहरण दिनुभएको रहेछ, यहाँलाई बधाई दिन चाहन्छु। हामी ताली बजाउँछौँ यहाँको लागि। अनि यतिको बिरामी अवस्थामा पनि उहाँले सयपत्री सेल्फ हेल्प ग्रुपमा एउटा सचिवाको पद लिएर यस सङ्गठनलाई धेरै दरिलो बनाउनु हुने आदरणीय सुजाता प्रधानलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। Thank you so much. अनि लाली गुराँस सेल्फ हेल्प ग्रुपको तर्फबाट पनि उहाँले यो उपहार दिइरहनु भएको छ।
लाली गुराँसबाट पनि गिफ्ट छ अरे नि त।
र अब तपाईँहरू कसैले पनि दीक्षालाई केही सम्मान जनाउन चाहनुहुन्छ, केही उपहार दिन चाहनुहुन्छ, केही आशीर्वाद दिन चाहनुहुन्छ भने क्रमैले लाइनमा तपाईँहरू आएर दीक्षालाई सम्मान जनाइदिनु हुन म आग्रह टक्राउँछु। सागरमाथा सेल्फ हेल्पको तर्फबाट यहाँलाई एउटा सानो टोकन अफ लभ स्मृति चिन्ह,
दाजु र दिदीलाई नि टोपी र सल गरेको छु सयपत्री।
ताली अलिक बजाइदिनुहोस् है, एकदमै दीक्षाको मनोबल हामीले अझै बढाउनु छ र क्रमैले आइदिनुहोस् तपाईँहरू अझै। राजेश दाईलाई पनि हामी स्वागत जनाउँछौँ। अनि यहाँको बाहुलीबाट लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चालाई पदार्पण गरेर धेरै धेरै आशीर्वाद सम्मान जनाउन लागिरहनु भएको छ। र यसरी एएलएफ नवज्योतिको तर्फबाट पनि हाम्रा दिदीबहिनीहरूले दीक्षालाई एउटा उपहार लिएर आइदिनु भएको छ। नवज्योतिको तर्फबाट, प्रेरणा एसएसजीको तर्फबाट
प्रेरणा एसएसजी, प्रेरणा एसएसजी, यो चाहिँ नवजित।
नवज्योतिबाट हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। प्रेरणालाई बधाई छ। प्रेरणा सेल्फ हेल्प ग्रुपको तर्फबाट पनि दिदीबहिनीहरूले यो टोकन अफ लभ स्मृति चिन्ह
प्रगति। ल के हो न
परिवर्तन सेल्फ हेल्प ग्रुप, प्रशान्तिबाट पनि उहाँले सानो उपहार प्रेरणालाई सुम्पिनुभयो। प्रगति सेल्फ हेल्प ग्रुपबाट परिवर्तनबाट पनि हाम्रा दीक्षालाई यो उपहार भेट भइरहेको छ। प्रगतिबाट पनि हाम्रा दीक्षालाई आशीर्वाद स्वरूप उहाँहरूले खदा अर्पण साथै यो उपहारहरू भेट गरिरहनु भएको छ। आदरणीय सृजनाजीले पनि हाम्रा दीक्षालाई यो उपहार भेट गरिरहनु भएको छ। र गाउँलेहरूको तर्फबाट पनि हाम्रा लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चालाई आशीर्वाद भेट गर्दै अनि यहाँ सानो नानीले पनि दिदीलाई एउटा शुभकामना दिँदै खदा अर्पण गरिरहनु भएको छ। क्रमैले आइदिनुहोस् तपाईँहरू सबै। अझै को को हुनुहुन्छ आइदिनुहोस्।
I really feel proud. अन्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एसएचजी ग्रुपका मेम्बर्सहरूलाई, आन्टीहरूलाई, जसले होइन यो प्रोग्राम अर्गनाइज गर्यो मेरो लागि। म एकदमै खुसी भएँ यो प्रोग्राम देखेर and I really feel blessed है। यो गाउँमा जन्मेर, यो गाउँमा हुर्केर मैले यहाँ स्कुल मतलब दार्जिलिङबाट मैले स्कुलिङ गरेँ। So I really feel blessed. म यो जग्गामा उभिएर है मलाई धेरै धेरै खुसी लाग्यो सबैजनालाई देखेर। र म धन्यवाद दिन चाहन्छु हाम्रो समाजका सबै मेम्बर्सहरूलाई है, जो यहाँनिर आइदिनु भएको छ आफ्नो प्रेसियस टाइम निकालेर। I really thank you all from the bottom of my heart and specially म मेरो बहिनीहरूलाई है, भाइ बहिनी गोइङ स्टुडेन्ट मतलब स्टुडेन्टहरूलाई म भन्न चाहन्छु कि बहिनीहरू राम्ररी पढ्नु है। अन्त त्यहाँदेखिको there are lots of options है, फ्युचरमा अरू पनि अपर्च्युनिटिजहरू छ, अरू पनि फिल्डहरू छ, तिमीहरू जहाँनिर गएर एक्सेल गर्नु सक्छौ है। But the thing is you should study hard, right? सबैजना एकदम राम्ररी पढाइ गर्नु हो, भइहाल्छ त सबै है। आफूले मैले चाहिँ लाग्यो कि तिमीहरूले एकदम के सोचेर लिएको छौ है, त्यो फ्युचरलाई हेरेर तिमीहरू अगाडि बसिरह्यौ भने चाहिँ you will definitely go and achieve it. So all my youngsters है, बहिनीहरूलाई पनि म पछिको दिनमा यही जग्गामा देख्न चाहूँ है। अझै लेफ्टिनेन्ट्सहरू यो गाउँबाट चाहिँ अझै म अगाडि देख्न चाहन्छु है। Specially to all those youngsters, यहाँ सबैजना देखिरहेको छु है, सबैजना राम्ररी पढ्नु। स्पेसली मदर्सहरूलाई पनि, आमा बाबालाई पनि म भन्नु चाहन्छु कि आमा बाबाले पनि एकदम आफ्नो नानीहरूलाई है ध्यान दिनु परेर पढाएर अलिकति गाइड गर्नुपर्छ है। त्यो गऱ्यो भने एकदम नानीहरू सफल भइहाल्छ। एन्ड म सबैजनालाई धन्यवाद दिन चाहन्छु है, तपाईँहरूले यति साह्रो मलाई मान दिनुभयो, इज्जत दिनुभयो। I am really feeling blessed and I am feeling on the top of the world हो। अन्त त्यहाँदेखिको मलाई एकदम खुसी लागिरहेको छ। I am not prepared, केही स्पिच पनि मैले प्रिपेयर गरिनँ। म यसै भने कि आन्टीलाई, आन्टी जे मनमा आउँछ त्यही बोलिदिन्छु भनेर हो। अन्त त्यहाँदेखिको स्पेसली सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले आफ्नो एकदम प्रेसियस टाइम निकालेर यहाँ आइदिनु भयो है। सबै जग्गाबाट आन्टीहरू आउनुभएको रहेछ, अङ्कलहरू, and I really feel blessed. अन्त त्यहाँदेखिको म इभन म आफ्नो आमा बाबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पेरेन्ट्स चाहिँ एकदमै है, मलाई म जहाँसम्म यहाँ पुगेको छु त्यो चाहिँ एकदम म मेरो क्रेडिट चाहिँ I want to give it to my parents, किनभने मेरो पेरेन्ट्सले चाहिँ एकदमै मलाई कन्सट्यान्ट सपोर्ट दिएको थियो थ्रु आउट my journey है, from the time of student till my graduation as a lieutenant है। त्यो 4 इयर्सको जर्नी, 4 इयर्सको training, it was really hard है। त्यस्तो सजिलो हुँदैन आर्मीमा ट्रेन गर्नु। त यतिमा है म मतलब मेरो पेरेन्ट्सले चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभएको छ यो चिजमा। मेरो आमा, मेरो बाबा है, मेरो बहिनी, एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पेरेन्ट्सलाई, मेरो सबैजना फ्यामिली मेम्बरलाई है। तो मैले के भन्नुपर्दाखेरि चाहिँ मैले 2017मा चाहिँ ट्रेनिङ जोइन गरेको थिएँ College of Nursing Command Hospital, Eastern Command, कोलकातामा। 2016मा मैले अप्लाई गरेको थिएँ यो पोस्टको लागि। सो लाइक एक्चुली यो सालमा एकपल्ट मात्र आउँछ। 2016मा I applied it online. 2017मा मैले आफ्नो रिटन एक्जाम कलकत्तामै दिएको थिएँ। त्यहाँबाट कलकत्ताको रिटन एक्जाममा जब मेरो सक्सेसफुल आयो, मेरो इन्टरभ्यू र मेरो इन्टरभ्यूको लागि मेरो कल लेटर आएको थियो। त्यति बेला पनि म आमासँगै गएँ है। मतलब आमाले मलाई कलकत्ता लगिरहनु भयो क्या त्यो टाइममा, किनभने बाबा त उता पोस्टिङमा हुनुहुन्थ्यो। त every time my mother was there with me है।
आमालाई मैले भनेको थिएँ त्यति बेला पनि गरमको टाइममा है, मार्च अप्रिलको गरममा कलकत्तामा दुईजना पुगेको थियौँ एक्जाम गर्नु। यति साह्रो lakhs and lakhs of people है, all over the world, all over the India आएको थियो त्यहाँनिर हो कलकत्तामा। र पनि गरेँ, अब बङ्गालीहरू यस्तो हामी यस्तो लाग्छ नि कति तेज होला उनीहरू भन्दै, र पनि मैले गरेँ एक्जाम होइन। तब मेरो फेरि मेरिट लिस्टमा आएछ त्यति बेला, कति खुसी लागेको थियो। त्यसको बादमा चाहिँ I went for interview हो। इन्टरभ्यूमा पनि त्यो दिनै मेरो सेलेक्सन भइहाल्यो। त्यसको बादमा मेडिकलहरू भयो त्यति बेला नै। त्यहाँबाट मेडिकलको बाद पनि मेडिकल पनि मेरो सबै एकैपल्टमा सबै राम्रो भयो, सबै कुरा राम्रो भयो। त्यसको बादमा चाहिँ 2017को टाइममा है, आन्दोलनको टाइममा it was really hard, 90 डेजको स्ट्राइक थियो, नेटहरू चलेको थिएन हो, सबै कल लेटरहरू चाहिँ नेटमा आउँछ भनेर भनेको थियो हामीलाई होइन। अन्त म जहिले पनि दिल्ली है चौरस्ता जान्थेँ, पछाडि मल रोडमा नेट त्यहाँ एउटा जग्गा थियो जियो डाँडा भन्ने होइन, त्यो टाइममा जियो डाँडामा जान्थेँ हो हेर्नुको लागि, नोटिफिकेसन आज आयो कि भोलि आयो कि यसरी नै हो। लास्टमा चाहिँ मैले 2017मा सेप्टेम्बरमा जोइन गरेको थिएँ college of nursing command hospital Kolkata. त्यहाँबाट मैले 4 इयर्स अफ ट्रेनिङ गरेँ हो। 4 साल चाहिँ एकदम रगराई गरेर चाहिँ अहिले I'm posted to, म चाहिँ अहिले 5 एयरफोर्स हस्पिटल जोरहाट आसाममा पोस्टेड छु। म त्यहाँनिर 2.5 to 3 इयर्सको सम्ममा हो। त्यहाँदेखिको मेरो पनि यसरी हर 3-3 इयर्समा, एभ्री 3 इयर्समा म अल ओभर इन्डिया पोस्टेड हुन्छु है। जहाँ पनि जति पनि आर्मी हस्पिटल छ, जति पनि नेभी हस्पिटल छ, जति पनि एयरफोर्स हस्पिटलमा छ, त्यहाँनिर मेरो पोस्टिङ हुन्छ अल ओभर the India हो। र कसैले पनि मलाई कहीँ पनि भेट्यो भने बात गर्नु नझिझक्नु होला है। सबैजनालाई म हेल्प गर्नु कोसिस गर्छु है। कोही न कोही छ होला यहाँबाट पनि फौजी ब्याकग्राउन्डहरू है। कसैलाई मैले हस्पिटलतिर भेटेँ भने है, मैले चिनिनँ भने पनि भन्नु कि बहिनी तिमी यो होइन भनेर यस्तो मन नदुखाउनु। मैले तपाईँ सबैजनालाई एक एकजनालाई चिनेन भने पनि है। म धेरै खुसी लाग्छ क्या नेपालीहरू, गोर्खाहरू अगर पहाडको मान्छेहरू त्यहाँनिर देख्दाखेरि है, मधेसमा देख्दाखेरि स्पेसली नानीहरूलाई म भन्छु राम्ररी पढ हो, पढेपछि सबै कुरा अचिभ हुन्छ है। अहिले चाहिँ सबैजना त्यो एन्टरटेनमेन्ट होइरहन्छ है, लाइफमा इन्जोय पनि गर्नुपर्छ, सबै कुराको टाइम हुन्छ हो, तर पढ्नु पनि पऱ्यो साइड बाई साइड होइन। सबै कुराको ब्यालेन्स गरेर हिँड्नु पऱ्यो। यो होइन कि तिमीहरू पढि मात्रै रह भनेको पनि होइन मैले हो, सबै कुराको ब्यालेन्स गर्नुपर्छ हो, सबै कुरा ठिक भइहाल्छ। Thank you so much, thank you so much everyone, thank you.
छोरीको उपलब्धिमा ती श्रद्धेय माता अनि पिताको पनि अति नै ठुलो बहुमूल्य भूमिका छ। बाबुभन्दा पनि आमाले धेरै सहयोग दिनुभएको छ अनि आज छोरीको सफलतामा हामी आमा बाबुलाई पनि एउटा सम्मान दिन लागिरहेछौँ र सयपत्री सेल्फ हेल्प ग्रुपको पक्षबाट प्रथम उहाँका श्रद्धेय पिताको शिरमा यो नेपाली ढाका टोपी, सम्मानको टोपी अनि यहाँको सम्मान अझै पनि बढेर जाओस् भन्ने यहाँलाई बधाई टक्राउँदै यो टोपी अर्पण गरिरहेछौँ। अनि उहाँका आमालाई यो अङ्गवस्त्र यहाँले जुन प्रकारले आफ्नो छोरीको उपलब्धिमा आफ्नो सपनाहरू पुरा गर्नुभयो अनि दिनरात मेहनत गरेर आज छोरीलाई यो स्थानमा पुर्याउनु भएको छ, श्रीमती प्रेरणा लेप्चा तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। अनि यहाँहरू सबैलाई धन्यवाद दिँदै र अहिलेलाई आफ्नो सम्भाषण हामी समक्ष राखिदिनु हुन समारोहका हाम्रा प्रमुख अतिथि महोदया आदरणीय सुनिता थापा हेड एन्ड रोडबाट आउनुभएकी हाम्रा कम्युनिटी डेभलपमेन्ट वर्कर हुनुहुन्छ अनि यहाँलाई पनि आजको यो कार्यक्रम सम्बन्धी दुई शब्द राखिदिनु हुन मञ्चमा निम्ताउँछु।
मुख्य अतिथिको रूपमा तपाईँहरूले जुन चाहिँ मलाई सम्मान दिनुभयो त्यसमा म अति नै आफूले आफूलाई गौरवान्वित अनुभव गरिरहेको छु है। मलाई चाहिँ खुसी पनि अझै लागिरहेछ, किन भन्यो भने चाहिँ मैले जुन चाहिँ सुझावहरू तपाईँहरूसँग बाँडेको थिएँ त्यो चाहिँ तपाईँहरूले चाहिँ अमल गरेर त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो कार्यशैलीमा चाहिँ तपाईँहरूले प्रयोग गर्नुभएको रहेछ, प्रस्तुत गर्नुहुँदैछ अहिले पनि है। र हेडेन हलप्रति जुन चाहिँ हेडेन हलले जुन चाहिँ मलाई उत्तरदायित्व दिएर फिल्डमा पठाउनु भएको छ, आजको दिन तपाईँहरूले सम्मान दिँदाखेरि चाहिँ मलाई लाग्यो कि मैले चाहिँ त्यो काम चाहिँ पुरा गर्नु सकेछु भनेर, र यसको लागि धेरै धेरै धन्यवाद। अनि हेडेन हलको विषयमा सानो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो चाहिँ के हो भन्यो भने हेडेन हलमा धेरै विभागहरू छन्, त्यसमध्ये चाहिँ म जुन चाहिँ विभागमा छु त्यो चाहिँ कम्युनिटी डेभलपमेन्ट वर्कर भन्छ। अनि त्यो विभागको नाम चाहिँ मदर एन्ड चाइल्ड ग्रुप भन्छ, हाम्रो एमसिएच डिपार्टमेन्ट भन्छौँ। अनि त्यो सँगसँगै हाम्रोमा एजुकेसन सम्बन्धी पनि हाम्रो डिपार्टमेन्ट छ। अनि नारी सशक्तिकरण, अघि नानीले कति राम्रो कविता भन्नुभयो है, अनि हेडेन हलले चाहिँ विशेष गरी चाहिँ नारीलाई उत्थानको निम्ति काम गर्दै आइरहेको छ र नारी उत्थानको निम्ति इन्कम जेनेरेसनको पनि काम चलिरहेको छ, उनीहरूलाई सशक्तिकरण पनि गरिरहेको छ। अनि आज हाम्रो जति पनि नारीहरू छन् उनीहरूसित जोडिएर काम गर्नु पर्दाखेरि चाहिँ एकदमै खुसी अनि गर्वान्वित अनुभव गरिरहेको छु। र हेडेन हलले चाहिँ काम गरिरहेको छ कोलाबोरेसन एन्ड लिङ्केज भन्छ। हामीले कोलाबोरेसन गरेर गाउँ समाज, एसएचजी, गभर्मेन्ट अफिसहरू, एनजिओ, अरू विभिन्न विभागहरू छन्, त्यहाँनिर जोडिएर हामीले काम गरिरहेको छौँ। साथसाथै हामीले लिङ्केज हेडेन हलले सबै कुरो दिन्छ भन्ने छैन, अनि कहाँबाट पाउँछ, कसरी पाउँछ, कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, हामीले सही दैलोमा चाहिँ हामीले पुऱ्याइदिने एउटा जमर्को त विगत 53 वर्ष अगाडिदेखिकै गरिरहेको छौँ। र अहिले चाहिँ हामीले एसएचजीसित चाहिँ हामीले निकै भयो हामीले संलग्न भएर नारी सशक्तिकरणलाई चाहिँ हामीले फोकस गरेर चाहिँ हामीले ती कामहरू गरिरहेको छौँ। र आज दीक्षा डोमा लेप्चाको जुन सम्वर्धना कार्यक्रम चलिरहेको छ, यसरी नै हाम्रो आउने जेनेरेसनहरूमा पनि नानीहरू छन् जो चाहिँ अन्यलमा परिरहेको छ। उनीहरू के गर्नुपर्ने, कसो गर्नुपर्ने, क्लास 10 सम्म त उनीहरूको सपना नै उछलिरहेको हुन्छ, घरि के गर्ने घरि के गर्ने, उनीहरू एउटा निष्कर्षमै आइपुगेको हुँदैन कि क्लास 10 सकेर चाहिँ हामीले के गर्नुपर्ने भनेर। र हामीले एडोलेसन अनि युथ ग्रुपसित पनि हामीले काम गर्दै आइरहेको छौँ र समाजसित हामीले भेटेर बातचितहरू गर्छौँ। युथहरूलाई चाहिँ कसरी चाहिँ कुबाटोमा कुसङ्गतमा नलागोस् भनेर हामीले एडोलेसनहरूलाई अनि युथ ग्रुपहरूलाई पनि अग्रसर गरेर हामीले हातेमाले गरेर चाहिँ लाने कुन ठाउँमा पुर्याउँदा ठिक हुन्छ त्यो विषयमा चाहिँ हामीले काम गरिरहेको छौँ। र कतिजना युथहरूले हामीलाई कोअपरेट गरिरहेछ अनि कतिजनालाई चाहिँ हामीले झकझकाउनु परिरहेको छ, घरि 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 जाँदै झकझकाउनु पर्ने भइरहेको छ। र एडोलेसनको लागि हामीले सुरु गरेको छौँ सेल्फ इस्टिम एन्ड सेल्फ डिफेन्सको ट्रेनिङहरू गराउँदैछौँ। यो चाहिँ हामीले एडोलेसनलाई मात्रै होइन, हामीले आमाहरूलाई लिएर पनि गराउँदैछौँ, जसमा कि आत्मसुरक्षा, अहिलेको समयमा आत्मसुरक्षा नै छैन भन्यो भने आत्मनिर्भरै हुनु सक्दैन। आत्मनिर्भर र आत्मसुरक्षालाई हामीले सँगसँगै लानुको लागि हामीले यो कामहरू पनि गरिरहेका छौँ। अनि करियर गाइडेन्सको लागि पनि हामीले उनीहरूलाई दिन प्रतिदिन हामीले जनचेतनाको कार्यक्रमहरू पनि गर्दैछौँ। र जुन चाहिँ पनि हामीले कामहरू गर्छौँ त्यो चाहिँ हामीले एसएचजीसित, आइसिडिएससित अनि अन्य विभागहरूसित मिलेर चाहिँ हामीले गरिरहेको छौँ। अनि तपाईँहरूमध्ये कसैलाई पनि हेडेन हलको सहयोग चाहियो कुनै पनि विषयमा भने हेडेन हल तपाईँहरूको निम्ति एकदमै खुल्ला छ, किनभने हेडेन हलले चाहिँ कम्युनिटी डेभलपमेन्ट वर्क गरिरहेको छ है। कम्युनिटी डेभलपमेन्ट वर्क भनेपछि चाहिँ सानो कुरा होइन, त्यसमा चाहिँ हाम्रो गर्भवतमा भएको आमा जो छ, गर्भवती आमादेखिको लिएर हामीले बाजे बोजूसम्म हामीले उनीहरूसँग मिलेर जुडेर उनीहरूलाई कस्तो प्रकारले हुन्छ त्यो कामहरू हामीले अहिलेसम्म गर्दै आइरहेका छौँ। र आज यहाँनिर जो हाम्रो पहाडकी छोरी है लाई हामीले यहाँनिर जुन चाहिँ सम्मान दिन सक्यौँ त्यो चाहिँ हामीले गर्व अनुभव गरिरहेको छौँ। र यस्ता नानीहरू जो छ जसलाई करियर गाइडेन्सको जरुरत छ, आज त ठुलो छ, समय पनि कम्ती छ, सायद अझै हामीले करियर गाइडेन्स अनि हामीलाई भन्नुभएको थियो कि गभर्मेन्टको कुनै स्किमहरू के के छ त्यसको विषयमा जानकारी दिनु भनेर, सायद समयको अभावले गर्दाखेरि आज हामीले त्यो यहाँनिर तपाईँहरू समक्ष राख्न सक्दैनौँ। आशा छ एसएचजी अनि आइसिडिएसका हाम्रा बहिनी वर्कर जो हुनुहुन्छ उहाँहरूसित मिलेर हामीले फेरि नेक्स्ट दिनमा चाहिँ हामीले यो विषयवस्तुलाई लिएर यसरी नै गार्जियनसँग हामी नानीहरूलाई पनि भेटेर है उनीहरूलाई कस्तो प्रकारको के करियर गाइडेन्समा हामीले कसरी सहायता गर्न सक्छौँ त्यो विषयमा, साथसाथै हामीले गभर्मेन्ट सहुलियत के के छ, गभर्मेन्ट स्किमहरू के के छ त्यो विषयमा पनि हामीले आउने दिनहरूमा चाहिँ मिलेर समाजतर्फ हामीले त्यो प्रस्तुत गर्ने छौँ भनेर यतिमै मेरो यो सानो सम्भाषण समाप्त गर्दछु। धन्यवाद।
र म नानीहरूको नाम बोलाउन चाहन्छु, कृपया तपाईँहरू आफ्नो नाम पछि पछि मञ्चमा आइदिने म आग्रह गर्छु। अनि तपाईँहरूलाई आज सयपत्री सेल्फ हेल्प ग्रुपको तर्फबाट एउटा कलम अनि एउटा डायरी तपाईँलाई एउटा उपहार स्वरूप माया स्वरूप भेट गर्न लागिरहनु भएको छ। अनि यो उपहार भेट गरिदिनु हुन म फेरि पनि केही क्षण समारोहका अध्यक्ष आदरणीय चन्द्रहाङ सुब्बाज्यूलाई मञ्चमा आइदिने आग्रह गर्छु। यसरी नै प्रमुख अतिथि महोदया सुनिता थापालाई पनि मञ्चमा आइदिने आग्रह टक्राउँछु। अनि हाम्रा आजका सम्वर्धित व्यक्तित्व लेफ्टिनेन्ट दीक्षा डोमा लेप्चालाई पनि मञ्चमा आइदिने म आग्रह टक्राउँछु।
फर्स्ट अफ अल सबैलाई धन्यवाद छ है, हामी कृपा फाउन्डेसनलाई यहाँ एउटा प्रिभिलेज दिनुभएको बोल्नु आउनुमा है। सयपत्री फाउन्डेसन अन्त वार्ड नम्बर 23, वार्ड नम्बर त नभन्नु होला फेरि वार्ड भन्दा त अहिले त जिटिए कुनै के के त्यस्तो हुँदो रहेछ कि, बरुभन्दा हाम्रो शङ्करग्राम है, शङ्करग्रामको सबैजनालाई है thank you so much for calling us यहाँ होइन। अनि अब यस्तो राम्रो हाम्रो बहिनी है लेफ्टिनेन्ट, I think salute बन्छ एउटा होइन। सो है यत्रो राम्रो कुरा गर्दा गर्दै फेरि अब लास्टमा हामी एडिक्सनमा आउँछौँ के होइन, हाम्रो गाउँमा के भइरहेछ, कसो भइरहेछ, एडिक्सनले कतिजना मान्छेले बिगारिरहेछ होइन। तर before I come to my topic है, म मेरो भाइ हुनुहुन्छ यहाँ है, हामी माथि पेसेन्टै हुनुहुन्थ्यो, अहिले उहाँ रिकभरीमा हुनुहुन्छ है, उहाँहरू एल्कोहलिक हो। अनि उहाँको अलिकति 1-2 मिनट पहिला उहाँको लाइफ हिस्ट्री सुनौँ हामी, त्यसले पनि अलिक इफेक्ट गर्छ कसैलाई कि भन्ने मेरो त्यो छ। भाइको नाम चाहिँ प्रतीक है, भाइ इडन धामकै हो बस्ने।
म प्रकृत अनि म एउटा रिकभरिङ एल्कोहलिक है। यो एल्कोहलिक जब मेरो लाइफमा भयो होइन, लाइफ धेरै कुरो बिग्रियो। आमा बाउलाई धेरै कुरोहरू धेरै सताउनुसम्म सताएको छु होइन। धेरै कुरो बिग्रिँदै गयो, समाजको मान्छेहरूले छिछि दूर गर्दै जानुभयो होइन। अनि जब यो छोडेर जब म माथि सेन्टरपट्टि लागेँ, अहिले आफूलाई यस्तो लाग्छ कि आफूले यो नखाए तापनि आफू आफ्नो लाइफ चल्दै रहेछ, आफ्नो लाइफ मजाले हिँड्नु सक्दो रहेछ, आफ्नोमा पैसा छैन रहेछ भने पनि सबै कुरो भइरहेछ। अहिले म आफ्नो आमाको अनुहारमा खुसी देख्छु, आफ्नो बाबाको अनुहारमा खुसी देख्छु होइन। सबैको अनुहारमा खुसी छ अहिले होइन। यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
है हाम्रो प्रतीक भाइ अलिकति लजायो, तर अब माथि सेयरिङ गर्नु पायो भने उसले योभन्दा राम्रो गर्थ्यो होला है। तर एनिवेज thank you भाइ है। टपिक सुरुभन्दा अगाडि म एउटा सानो कथाबाट सुरु गर्छु है। एउटा क्यामल थिएछ नि है, एउटा क्यामलको नानी होइन। अनि क्यामलको नानीले सोध्यो अरे नि त आमालाई, आमा आमा भने, हजुर भने, हाम्रो यत्रो लामो खुट्टा किन भने, नानी हामी डेजर्टमा बस्छौँ, डेजर्टमा हिँड्नु साह्रो पर्छ, खुट्टा लामो भएको कारणले गर्दाखेरि लामो लामो स्टेप लिनु सजिलो पर्छ भनेर। नानीले ए भने। अन्त आमा हाम्रो किन यत्रो लामो घाँटी भनेर सोध्यो क्या। घाँटी किनभने नानी अब डेजर्टमा त पानी मुनि हुन्छ यहाँ, अन्त पानी खोज्दा कोही बेला हुँदैन, त्यही कारण चाहिँ हाम्रो घाँटी लामो भएको कारणले गर्दाखेरि चाहिँ हामी मुनि गएर पानी खान्छौँ भनेर। ए भनेर। अन्त आमा हाम्रो यो पछाडि यत्रो डल्लो चाहिँ किन भनेर, नानी यस्तो गरम हुन्छ, पानी कम्ती हुन्छ डेजर्टमा, त्यसले गर्दा पानी स्टोर गर्नुको लागि हाम्रो लागि यत्रो हम्प भएको भनेर।
नानीले के भनेर, अन्त आमा हामी डेजर्टमा चाहिँ, ए हामी जूमा चाहिँ किन छौँ भनेर क्या है। त्यस्तै भइरहेछ अहिले एडिक्ट अल्कोहलिक, यहाँ एउटा जूमा बसेको जस्तो भइरहेछ है। शंकर ग्राम फाउन्डेसनमा कति अल्कोहलिक कति एडिक्टहरू होला जसलाई तपाईँले देख्नै चाहनुभएको छ, हेर्नु चाहनु हुँदैन कहिले पनि। एउटा कस्तो भनौँ न, ला भाइलाई के भएको होला भन्ने कुरा तपाईँले बुझ्नु चाहनुभएको छैन, कसैले पनि बुझ्नु चाहेको छैन, कसैले बुझ्नु चाहँदैन पनि है। हाम्रो बाबालाई अल्कोहलिक, अहिले उसले भन्दैछ भने मेरो घरमा खुसी छ भन्दाखेरि उसको आमालाई आज दिनमा गएर सोध्यो भने तपाईँ खुसी हुनुहुन्छ, तपाईँको छोराले पैसा कमाएको छैन भने त भयङ्कर खुसी छ नानी म भन्नुहुन्छ आजको दिनमा पनि है। त्यो किन भएको, कसरी भएको हेर्नुहोस्। एउटा मान्छेको केमिस्ट्री अफ माइन्ड, नानीहरू तिनवटा प्रकारले एडिक्ट हुन्छ कुनै नानीहरू। एउटा चाहिँ स्ट्रेस बनी लेफ्टिनेन्ट कति स्ट्रेस थियो नानी, lots of stress, very much stress. When you was a kid there was a stress. यो स्ट्रेस कसरी हुँदैछ मेरो नानीलाई स्ट्रेस? अहिले हेर्नुहोस् त नानीहरू, मेरो नानी क्लास 1 पढ्छ, त्यसको ब्याग बोक्दा म गल्छु, किताबको त अलग्गै छोडिदिउँ न, त्यो स्ट्रेस। 3मा पढ्ने चिज 1मा पढ्दैछ उसले, त्यो स्ट्रेस। के हामीले कहिले गएर सोध्छौँ उसलाई, तिमीलाई स्ट्रेस भयो, तिमीलाई के को जरुरत छ? फर्स्ट अफ अल त्यो। सेकेन्ड जेनेटिक भन्छ, यो अब कन्ट्रोभर्सी हुन्छ, यो जेनेटिक कसरी हुन्छ होला भन्ने कुरा। फ्यामिली अल्कोहलिक, छोरा पनि अल्कोहलिक भन्ने, यो जेनेटिक ट्री छ एउटा है। यो पढाउनु पऱ्यो भने it take a lot of time, it take more than 2 hours to tell you all के हो जेनेटिक भन्ने कुरा है। यो जेनेटिक कुरा गऱ्यो भने मेरो बाउ अल्कोहलिक, सम्भावना छ म पनि एउटा अल्कोहलिक हुने चान्सेस म्याक्सिमम् मात्रामा छ। यो एउटा है। यो दुईवटा, अब यो दुईवटा भयो भने मात्रै एउटा छोरा अल्कोहलिक हुन्छ भन्ने होइन, यो कुनै प्रकारको एउटा चिज भयो भने पनि तपाईँको छोरा या नानी अल्कोहलिक हुन जरुरत छ। म एभ्री अवेरनेस जान्छु, सिक्किम गएँ अस्ति 26 तारिक भोट थियो यहाँ, हालिनँ भोट। मेरो लागि भोट इम्पोर्टेन्ट, मेरो लागि नानीहरू इम्पोर्टेन्ट हो, मेरो लागि मेरो समाज इम्पोर्टेन्ट हो, मेरो लागि एडिक्सन जहाँ छ त्यो मान्छे इम्पोर्टेन्ट हो। म गएँ सिक्किममा, म यही भन्नु चाहन्छु, पेरेन्ट्स के भन्नुहुन्छ हेर्नुहोस् है, म एउटा काउन्सिलर होइन, मलाई काउन्सिलिङ गर्दाखेरि सबैको एउटै प्रब्लम हुन्छ, नानी मलाई त कस्तो लाज लाग्छ नि हौ, समाजले के भन्छ होला, हेर न यतापट्टिकोले के भन्छ होला नि, राइट? सबैकोमा छ त्यो भावना। किन भन्नु म, हेर्नुहोस् तपाईँले भन्नुहुन्छ किन भन्नु म एउटा नानीको बाउ हो भने म भन्छु किन भन्नु, भन्दिनँ, म लुकाउँछु। तर यति याद गर्नुहोस् कि सबैले देखिरहेको छ त्यो कुरा। बडालाई गएर पैसा मागिरहेको छ, दिदीलाई गएर पैसा मागिरहेछ, ऊ दिदीकोमा अलिकति निकालिदिइरहेछ। That's how alcoholic addict वर्कहरू के काम गर्छ क्या अब उनीहरूको दिमाग। अन्त पेरेन्ट्स अवेर हुनु ओभरै बेला जरुरी छ। I'm sorry है, मेरो फोन यस्तो हुन्छ। पेरेन्ट्स अवेर हुनु बहुत जरुरी छ यो कुरामा। अनि कसरी अवेर हुनु, कुन प्रकारले अवेर हुनु, के मलाई थाहा छ मैले के गर्नुपर्ने? म्याक्सिमम् मान्छेलाई थाहै छैन के गर्नुपर्ने। एउटा टिचरलाई उसको काम थाहा छ, टिचरलाई गएर एउटा अर्कै काम गर भने त उसले सक्दैन। तपाईँ घरमा काम गर्ने मान्छे गएर बाहिर गर्नु सक्नुहुँदैन। आजको दिनमा यदि हामीले सबै कुरामा सजेसन लिन्छौँ भने यो कुरामा हामी किन सजेसन लिँदैन? टु बी भेरी फ्रेङ्क, सिलगढीदेखि उता टु do a काउन्सिलरको तपाईँले एउटा त्यो लिनु जानुभयो भने कोर्स, I think aware हुनुहोस्, नेटमा हेर्नुहोस्, you charge you thousand thousand rupees एउटा काउन्सिलिङको लागि। Will take you around 6 months त्यो काउन्सिलिङ कोर्सको लागि, will take you thousand. यहाँ त हामी फ्रीमा बसिरहेको छौँ। अन्त के भन्ने कुरा गर्छ, अघि हामी दिदी हामी कुरा गर्दै थियौँ, काउन्सिलिङ यो त पग्लालाई मात्रै दिन्छ नि हौ। अन्त अल्कोहलिक एडिक्ट पग्ला होइन, अल्कोहलिक एडिक्ट पग्ला नभएको भए त नर्मल तपाईँ जस्तो काम गर्दै हुन्थ्यो होला नि त। अहिले किन छैन? अहिले अल्कोहलिक एडिक्ट सुन्नै चाहन्छु भने यहाँ किन छैन? उनीहरूलाई काउन्सिलिङको बहुत जरुरत छ। अनि सबभन्दा ठुलो कुरा डिसफङ्सनल फ्यामिली भन्छ हामी क्या, फ्यामिलीमा डिसफङ्सन। मेरो बुढी म झगडा परिरहेको छु, नानी तिमी बसिरहेको छ, will that affect my kids भन्ने कुरा आउँछ नि। अनि हामीले सोच्छौँ no it doesn't affect, it will affect you kid. सानो सम्भावना एउटा केटा पहिला चोर्दै चोर्दै दराज खोल्दै, बुढीको दराज खोल्दै पैसा निकाल्दै खाँदै, त्यहाँदेखि नानीले चाहिँ गएर आमालाई, आमा आमा बाबाले दराज खोल्दैछ है, इक्जाम्पल। त्यो मान्छे क्लिन भयो, खानु छोडेको 10 वर्ष बाद पनि दरवाजा खोल्दाखेरि नानीले गएर आमालाई, आमा ऊ बाबाले दराज खोल्दैछ भित्र, इफेक्ट।
That's how we affect our family. फ्यामिलीले एफेक्ट कति गर्छ हाम्रो किड्सलाई, हाम्रो नानीलाई। हामी के भन्छौँ? रिकभरी स्टार्ट्स एट होम। घरमा रिकभरी सुरु हुन्छ, कहीँ पनि सुरु हुँदैन। Support your kid, नलजाउनुहोस् आफ्नो नानीहरू एडिक्ट छ, एल्कोहोलिक छ भनेर। अनि यहाँ त एउटा कुरा छ, addict addict addict, drugs drugs, alcohol खै, एल्कोहल कहाँ छ, रक्सी कहाँ छ? एउटा कुरा तपाईँलाई ट्रुली भनेको लेखेको पनि छ, alcohol is the oldest drugs अहिलेसम्म ओल्डेस्ट। जब रक्सी आयो त्यो ड्रग्स आएको थिएन। अनि जति रक्सीले एफेक्ट गर्छ मान्छेलाई, ड्रग्सले एफेक्ट गर्दैन नि। Let make you very much clear, जति रक्सीले एफेक्ट गर्छ मान्छेलाई, ड्रग्सले पनि त्यति इफेक्ट गर्दैन। हुनु त एफेक्ट गर्ने हो दुइटा नै, तर मैले एउटा, किनभने हाम्रो त अब चलिहाल्छ नि त अलिअलि खाउन, ड्रग्स नखा, रक्सी खा, बेलुका बेलुका अलिअलि खा, त्यो छ सबैको, अहिले पनि छ, छँदैछ, मैले देख्दैछु, हुँदैछ। त्यो प्रोभोक नगर्नु आफ्नो किड्सलाई है। एउटा कृपा फाउन्डेसन, हामी एउटा फाउन्डेसन, म पहिला अनिल दासित हामीले मुभी पनि बनाएको थियौँ, नसा भन्ने पिक्चर पनि बनाएको थियौँ। त्यति बेला पनि हामीले अवेर गराएको थियौँ। प्यारेन्ट्सहरू रुँदै आयो क्या भित्रबाट, अब कतिजना, तर कतिजना रुएन पनि। यहाँ चाहिँ कस्तो छ भन्नुहोस् त, यहाँ चाहिँ जसलाई पऱ्यो त्यसलाई मात्रै थाहा छ, जसलाई पऱ्यो त्यसलाई थाहै छैन। सिम्पल भनौँ भने आज यो भाइ घरमा परेको छ, उसको आमालाई मात्रै थाहा छ के हो, अनि उसले हेल्प लिन्छ। अनि मैले भनेको it's not that मेरो छोरा अलिअलि खाँदैछ अहिले भएको छैन एल्कोहलिक, के हो होइन, he is into the way to alcoholism. Mainly नानीहरू क्या, अब यो यङ जेनेरेसन्सहरू, उनीहरूले कोप, अब हेर्नुहोस् अघि कुरा गर्दा कोपिङ स्किल्स, उनीहरूले कोपै गर्नु सक्दैन, पढ्नै सक्दैन, पढ भनेको भनेको म्याच गर्नु सक्दैन, गर के गर त्यसलाई, त्यो स्ट्रेस त्यो गएर के गर्छ, दुई पफ सिगरेट खायो, फर्स्ट सिगरेट सुरु हुन्छ, अरू त खाँदैन होला, दुई पफ सिगरेट खायो अलिकति झुन हुन्छ, त्यो स्ट्रेस भुलिन्छ। That's what is start, यसदेखि स्टार्ट हुन्छ। सो सानोदेखि नै जुन चाहिँ प्रकारले तपाईँहरूले उनीहरूको अपब्रिङिङ गर्नुहुन्छ, I think that's the first counselling तपाईँहरूले आफ्नो नानीहरूलाई दिनु सक्छ। अन्त घरमा खानुहुन्छ, अनि मलाई म अवेर छु हेर्नुहोस् है, मैले पहिला हामीले भनेको जस्तो मेरो बाउले खान्छ म पनि खान्छु कहाँ, अहिले बुझ्दाखेरि उसले त लाइफ बिताइसक्यो नि त, is done so much for me, उसले खान्छ। तर तपाईँको छोराले त्यो बुझ्ने सिचुएसनमा आएको छैन नि त अहिले कि मेरो बाबा is good in drinking, he knows how to drink भन्ने कुरा, राइट? कतिजना बाबाहरू हुनुहुन्छ जो ड्रिङ्क गर्नुहुन्छ, बुझ्नुहुँदैछ नि तपाईँहरूले। Is not in that mood to tell that होइन my father is good is drinking ठिकै छ भन्ने कुरा होइन, उसले खाँदा म पनि खान्छु भन्ने। सो अभोइड त्यो कुराहरू गर्नुहोस्। एकअर्कामा झगडा गर्दाखेरि don't bring him in the अगाडि, या दुईजना बिच्किरहेको छ भने दुईजना don't so him कि हामी झगडा परिरहेको छौँ तिमीलाई त्यो हुन्छ भन्ने कुरा। यो सब फङ्सनल फ्यामिली डिसफङ्सनल फ्यामिली गर्दाखेरि बहुतवटा प्रब्लम छ है। अब यसरी यो त मेरो टपिक हो, म त यसमा बोलेँ भने त म त बोलेको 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 राति भोलि बिहानसम्म बोल्छु, किनभने मलाई यो प्रब्लमले म आज यसरी बोल्दैछु, म यसरी बोल्ने सिचुएसनमा पनि थिइनँ है। म एउटा काउन्सिलर आज, म काउन्सिलिङ गर्छु मान्छेलाई, तर म एक जमानामा काउन्सिलर थिइनँ। एक जमाना म पनि त्यही ब्ल्याक सिप भन्छ हामी है, कालो भेडा, जसलाई चाहिँ देख्ने बित्तिकै जा जा है। अनि मेरो छोराले गरेन, मेरो छोराले हुँदैन भन्ने। तपाईँलाई to be very much frank, अहिले हाम्रो मदर टेरेसाले भनेको नि, recovering addicts are the most beautiful people in the entire world भनेको छ। त्यहाँ उसले भनेको कुरा I think it's not a joke भन्ने कुरा है। अन्त एउटा फाउन्डेसन छ, यो फाउन्डेसनमा के भन्छ, पगलाहरू राख्ने भन्छ, एन्ड I'm happy पगलाहरू राख्ने। तर कतिजना चाहिँ के भन्छ, बाँच्नु चाहनेहरू अरे, and we want to live, अनि सबैजना बाँच्नु चाहन्छ तपाईँको छोराछोरीलाई पनि सपोर्ट देम, एउटा मोरल सपोर्ट दिनुहोस् है। अनि बेस्ट, हामी फ्री छौँ, we are free, हामी जहाँ बोलाए पनि हामी जान्छौँ। हामी फोन गऱ्यो भने 12 बजी राति, 1 बजी राति हामी we receive calls, किनभने I have started this I think कति वर्ष अगाडि, एन्ड म मरिन्जेलसम्म I do this, किन मेरो पेरेन्ट्स पनि एक जमानामा प्रब्लममा थियो, एन्ड आजको दिनमा they are very happy. अब क्या हुन्छ नि, I am very happy. अनि त्यसले गर्दाखेरि I feel very privilege यहाँ अगाडि आएर भन्नु कि I am an addict, I am an alcoholic, त्यो हात यस्तो राखेर I don't feel, मलाई लाज लाग्दैन न मेरो केटाहरूलाई लाज लाग्छ। Yes, it's my reality हो नि त। तर आज मैले बुझेको छु नि त what exactly म गर्नुपर्ने, मेरो काम के हो, मेरो मोडल के हो, मेरो रोल के हो यहाँ आउनुपर्ने। त्यही कारण तपाईँहरूको सबैको रोल छ, जस्तो उहाँहरूको सेल्फ हेल्प ग्रुप छ, हेड नलमा म्यामहरूको छ, समाज घर छ, सबैको आफ्नो आफ्नो, साथीको आफ्नो छ, हाम्रो पनि एउटा झुन्ड छ जसलाई भन्छ हामी नार्कोटिक्स एनोनिमस प्रोग्राम भन्छ, या एल्कोहोलिक एनोनिमस प्रोग्राम भन्छ। वर्ल्डमा तपाईँको अनगन्ती, I think त्यतिको ठुलो संस्था छैन पनि होला वर्ल्डमा है। हेड हलमा म्यामहरूको तल मिटिङ हुन्छ हाम्रो एभ्री विक, 4 o'clock to 5 o'clock त्यहाँ आउनुहोस्, छोरालाई पठाउनुहोस्। यस खाइरहेको छ होला, no problem, but he'll realize के हुँदैछ क्या, सेयर गर्नु लाउनुहोस् उनीहरूलाई है। तपाईँहरू पनि हामीलाई आएर सोध्नुहोस् कि के हो एक्ज्याक्टली मेरो के भएको। हेर्नुहोस्, काउन्सिलिङ यहाँ हामीले काउन्सिलिङ एडिक्ट अल्कोहलिकलाई दिन्छौँ, तर बाहिर काउन्सिलिङ I think सबैजनाले लिन्छ होला होइन, सबैजनाले लिन्छ काउन्सिलिङ बाहिर। अनि तपाईँलाई पनि काउन्सिलिङको जरुरत बहुत छ, मलाई पनि छ, मेरो ब्याकलाई पनि छ, जति पनि छ नि सबैलाई काउन्सिलिङ जरुरत छ है। सो तपाईँहरू एनी प्रब्लम कृपा फाउन्डेसनको नम्बर हेर्नु सक्नुहुन्छ गुगलमा है, हामीलाई कल गर्नुहोस्। मेरो नाम कुणाल, हाम्रो अरू काउन्सिलर्स पनि छ, and we are ready to help you जहिले पनि जे पनि भन्दै म यति नै भन्नुपर्छ। Thank you so much.
नानीहरूलाई सम्हाल्नु चाहिँ प्राय 75% चाहिँ गार्जेनकै हुन्छ। जस्तो मेरो पनि छ नाति, म पनि डर लाग्छ। त्यसले गर्दा के हुन्छ, नहुने कुरा त केही पनि छैन, there is no impossible, सबै पोसिबलै हुन्छ। अब दीक्षा नानीले हामी भनिहाल्यो जे पनि हुन्छ नि, तर कोसिस गर्नुपर्छ। विशेष गरेर त म शङ्करग्रामका विशेष हाम्रो गार्जेनहरूलाई विशेष भन्छु, नानीहरू बेलुका घरमा 9 बजी उता ओछ्यानमा छ कि छैन, बेडमा छ कि छैन, त्यो मेन चाहिँ त्यो हेर्नुपर्छ। याद गर्नुभयो। अहिलेको नानीहरू आमाले पुरा धमस दिन्छ, मलाई पुरा थाहा छ, आमालाई कुटुकुटु मार्नु निकै गरिहाल्छ। अब एउटा समाजको एउटा प्रेसिडेन्ट भएर हो कि न के हो, फल्ना यता भन्छ मलाई काका यस्तो यस्तो भयो त, ऊ पर हेर केटाहरू, कसैले बाजे यस्तो यस्तो हुँदैछ भन्छ। म जाँदा मैले त भेटेको त छुइनँ, तर पनि अब तपाईँहरू जो जो जे पनि गर्छ त्यो सबै मलाई थाहा छ। तपाईँहरू कसैले पनि नचिताउ के मतलब यो बडालाई थाहा छैन छ, यो बाजेलाई थाहा छैन छ, यो अङ्कललाई थाहा छैन नभन्दा पनि को को के के म सब औँलामा गनेर म अहिले नाम बताइदिन्छु। तर पनि अब म त्यसो भए तिमीहरू राम्रो भयो, राम्रो भयो भनेदेखि एकदम राम्रो। किनभनेदेखि जसरी अब दीक्षाले भयो, हाम्रो यहाँ हाम्रो खै राणा भाइ भन्छु, उसको छोराहरूले राम्रो राम्रो है, हाम्रो चन्ने भाइको छोराहरूले सबले, अब छोरीहरूले जसले राम्रो राम्रो काम गरे त्यसरी सबैले चाहिँ फलो गर्नुपर्छ। राम्रो हेरेर फलो गऱ्यो भनेदेखि राम्रो, चोरलाई हेरेर फलो गऱ्यो भने के हुन्छ, त्यो मान्छे चोर हुन्छ। सुन्नुभयो त? अब लेखेको धर्म कुरो हाम्रो बाइबलमा पनि त्यस्तो लेखेको छ, पहिलो सामुएल 10:5 त्यस्तो लेखेको छ। राम्रो चिजलाई हेऱ्यो भने के हुन्छ, त्यो राम्रो चिज आफूमा आइहाल्छ अरे। अब चोर चाकरलाई, ड्रग्स एडिक्टलाई, गाँजा भाङ खानालाई हेऱ्यो भने त्यो उसको मन त्यतै जान्छ। त्यसले गर्दा जो जो पनि छ राम्रो सुध्रिनु एकदमै राम्रो। म त बेलुका बेलुका चिया गर्नु पनि जान्छु, तर तिमीहरूलाई राम्रो होस् भनेर है, नराम्रो होस् भनेर होइन, राम्रो हुनु। जसरी आजको दिन हाम्रो कति खुसी छ, म त एकदम गर्व लाग्यो। अब जे होस् हाम्रो दीक्षा यस्तो है, उसलाई यसरी हामीले यसरी सम्बोधन गर्न सक्यौँ, यसरी त हाम्रो सबै गाउँको नानीहरू गर्नु पाउँ न हामी, अन्त खुसी हुन्छ त। जहाँ जाँदा पनि भन्न सकौँ न त, फल्नाको यस्तो केटा, फल्नाको यस्तो केटा छैन, त्यो चाहिँ हाम्रो गाउँको हो भनेर हामी छाती ठोकेर भन्न सकौँ न। अहिले गाउँतिर के भन्नुहोस् त, केही कुरा सपोज हामी अननोन त्यो जग्गातिर गएर दीक्षा डोमा यस्तो भयो उस्तो भयो भने म त त्यहाँ गएर भन्छु नि, त्यो मेरो गाउँको छोरी हो, म त भन्छु नि त्यहाँ, उनीहरू के भन्नु सक्दैन। त्यसरी हाम्रो गर्व राख्नु। त्यसले गर्दा चाहिँ अब विशेष नानीहरू राम्रो गर्नु, दीक्षाले जसरी अब गर्यो त्यसरी नै तपाईँ हामी सबैले नै वर्षैपछि हामीले यसरी सम्बोधन गर्नु पाऊँ, सबै राम्रो भयो भने एकदमै राम्रो। कसैले पनि अब मनमा उस्तो नचिताउनु, नराम्रो कुरो नचिताउनु, सबैले राम्रो चिताउनु। सुन्नुभयो त? नानीहरू सबैले विशेष गार्जेनहरूलाई भन्छु याद गर्नु। राति अब फोन त खेल्छ, मेरो नातिहरूले पनि फोन खेलिहाल्छ, तर त्यसमा अलिक कन्ट्रोल भन्ने कुरा आउँछ गर्नु। विशेष राति चाहिँ विशेष आफ्नो नानीहरू बेड छ छैन त्यो एकदमै याद गर्नुपर्छ र नानीले राम्रो बनाउनु चाहिँ विशेष आमाबाउको हातमा हुन्छ। अन्त विशेष सङ्गत कुरा हुन्छ, सङ्गतमा चाहिँ नराम्रो कुरा छ भने त्यसलाई अब भन्नुपर्छ, हामीले कतिवटा कुरा हामीले सेक्रिफाई गर्नुपर्छ कि फलानासँग नै नहो किन हिँड्छस्। अब उसले त भन्छ नि मेरो इन्टु साथी हो, म हिँड्छु ऊ बेगर म त कहीँ जाँदिनँ भन्छ। तर पनि उसलाई जसले माया गरेर हुन्छ कि केही गरेर हुन्छ कि फलानासँग नहिँड्नौ, हामी त अब प्रे गर्छौँ फलानासँग नहिँड्नुहोस् भनेर हामी त प्रे गर्छौँ, एकदमै दाबी राखेर हामी भन्छौँ। तर सबैले उ गर्नु है, नराम्रोसँग चाहिँ नहिँडोस्, फलानासँग नहिँड्ने भनेर राम्रोसँग भन्नु। सबैले त्यसो भने सबैले राम्रो भयो, गाउँ सबै राम्रो भनेर अरे गाउँको मान्छे हामी सबैजना आमा बाउ त खुसी साथ, हामी त गर्वसँग हामी त एकदमै बजार जाँदा होस् जहीँ पनि जाँदा हामी त खुसी साथ। मेरो गाउँमा केही नराम्रो छैन, थानाबाट केही फोन आएको छैन, न पोहोर सालतिर थानाबाट पुरा फोन आउने हो, मलाई फोन आउने फल्ना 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 आउने यस्तो भन्थे। अब होइन सर अहिले त्यो एकदम ठिक छ भन्दै म त झाँटिबस्थेँ। यो पालि त जे होस् फोन त आएको छैन थानाबाट, त्यसले गर्दा जे होस् जति नानीहरू सबै राम्रो, अनि जति अब गाउँकोलाई मात्रै नभनेर तपाईँहरू हजार छटा भयो माथितिर जो जो तपाईँहरू आउनुभएको छ सबैले आफ्नो आफ्नो नानीले राम्रो बनाउनु कोसिस गरेर एकदम राम्रो। र विशेष जसरी आज हामीले सम्बर्धना प्रोग्राम यस्तो प्रोग्राम चाहिँ वर्षैपछि राख्नु, जसमा चाहिँ 4जना 5जना यसरी हामीले उनीहरूलाई कङ्ग्रेचुलेसन एउटा बधाई दिन पायौँ भने कमसेकम है हामी खुसी त हुन्थ्यौँ। त्यसले गर्दा सबैलाई धन्यवाद दिँदै विशेष हाम्रो दीक्षालाई विशेष धन्यवाद दिँदै आजको समय सबैलाई धन्यवाद दिँदै ल मेरो यति नै म भनिकन तपाईँलाई जान्छ। धन्यवाद।
सर्वप्रथम त हाम्रो बहिनी दीक्षा डोमा लेप्चालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई एवं शुभकामना र विशेष धन्यवाद ज्ञापनको सुरुवाती क्रममा 23 नम्बर वार्ड अन्तर्गत शङ्करग्राम परिसरमा हाम्रा सयपत्री स्वनिर्भर दलका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँकै तत्त्वावधानमा एवं पहलमा साथै शङ्करग्राममा अवस्थित चारवटा एसएससी ग्रुप लालीगुराँस स्वनिर्भर दल, सागरमाथा स्वनिर्भर दल अनि सहयोग स्वनिर्भर दल मिलेर नै आजको यस कार्यक्रमलाई सफलीभूत बनाउनु भएकोमा उहाँलाई मोरीमोरी धन्यवाद। त्यसरी नै आजको यस कार्यक्रममा आफ्नो निम्तो स्वीकारेर आउनुभएका हेडेन हलका हाम्रा गुरुआमा सुनिता थापा, उहाँ जहिले पनि शङ्करग्राममा कुनै पनि कार्यक्रम हुँदा उहाँ आफ्नो समय लिएर आइदिनुहुन्छ र त्यसैले सुनिता गुरुआमा साथै उहाँका टोलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उसै गरी हाम्रो एकै फोनमा सहृदय हाम्रो निम्तोलाई स्वीकारेर आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त सञ्चालन गर्न आउनुभएका हाम्रा अनिल कालीकोटेज्यू जो डिसिसिएन हिमाली च्यानलबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँका छोरा नाम के हो त अनुराग कालीकोटेलाई पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उसरी नै आजको यस कार्यक्रममा हाम्रा कृपा फाउन्डेसनबाट पनि आउनुभएका रहेछ र उहाँ हुनुहुन्छ कुणाल देवान, साथै उहाँको टोली जसले आजको यस कार्यक्रममा आफ्नो राम्रो मन्तव्य राखेर यहाँका भाइ बहिनीहरूलाई एउटा राम्रो शिक्षा प्रदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै साथै आजको यस कार्यक्रममा हाम्रा समाजका प्रतिनिधित्व गरेर आउनुहुने समाज सभापति, सचिव साथै उहाँको टोलीलाई पनि शङ्करग्राम एसएससीको ग्रुपबाट धेरै धेरै धन्यवाद दिन चाहन्छ। साथै आजको यस कार्यक्रम सफल बनाउनको निमित्त हाम्रा वार्ड नम्बर 23 मा जति पनि स्वनिर्भर दलका सहयोगीहरू हुनुहुन्छ, एलएफ ग्रुप हुनुहुन्छ, उहाँहरूलाई पनि शङ्करग्राम सयपत्री स्वनिर्भर दलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छ। साथै आजको यस कार्यक्रमलाई सफल बनाउनको निमित्त हिजोदेखि नै खटिने हाम्रो गाउँका दाजुहरू जसले यस स्टेजलाई एउटा ढाँचामा एउटा फ्रेममा ल्याइदिनु भएको थियो र उहाँहरू हुनुहुन्छ हाम्रो एलिजर मुखिया, साथै सुभाष लकान्द्री र हाम्रो गाउँका दाजु सुधीर राई, उहाँलाई पनि एसएससीको तर्फबाट मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। र जति पनि यस शङ्करग्राम अन्तर्गत चारवटा एसएससी ग्रुप छ जसमा हाम्रो जति पनि चेलीहरू हुनुहुन्छ उहाँहरूले आज बिहानदेखि नै यस हललाई डेकोरेसन गरेर एउटा चिटिक्क पार्ने काम गरेको छ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा यस हल सम्बन्धी वार्ड नम्बर 23 का कमिसनर प्रतिभा राई जसले एसएससी ग्रुपलाई यस हल प्रदान गर्नुभयो, हजुरलाई थाहै छ यो हलको अरू समयमा कुनै पनि सुख दुःख घटना भएको खण्डमा शुभ कार्यमा यदि उहाँहरूले शुभ कार्य अथवा अशुभ कार्यमा एउटा रेन्ट उठाउने गर्छ, तर अहिलेसम्म जति पनि एसएससी ग्रुपद्वारा भएको कार्यक्रममा यहाँ उहाँहरूले निःशुल्क नै दिनुहुन्छ र प्रोभाइड गरिदिनुहुन्छ र उहाँलाई पनि हामी सहृदय धन्यवाद दिँदै।